आजदेखि चाहिँ हामीले प्रोपर्टिज अफ ट्रायङ्गलको क्वेसन नम्बर 4बाट 5सम्मको सबै क्वेसनहरू सल्भ गर्नेछौँ। मैले 1देखि 3सम्मको र यसको रिलेटेड, यो च्याप्टरमा रिलेटेड मैले सबै युज हुने फर्मुलाहरूको भिडियो बनाएर हालिसकेको छु। त्यो त हजुरहरूले प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। 1देखि 3सम्मको सबै भिडियोहरू चाहिँ, सबै क्वेसनहरूको मैले भिडियोमा समेटेर बनाएको छु। आज चाहिँ मैले 4 र 5लाई यही भिडियोमा मैले कम्प्लिट गर्ने कोसिस गर्छु। हजुरहरूले मसँग सँगसँगै हजुरहरूले गऱ्यो भने हजुरहरूलाई पक्कै पनि आउनेछ। योबाट हजुरहरूले 5 अथवा 6 मार्क्स गेन गर्न सक्नुहुन्छ। मैले कम्प्लिटली बेसिक म्याथमेटिक्सलाई कम्प्लिटली सल्भ गरिदिनेछु। ल, यहाँको यो क्वेसन छ नि, यसमा जान्नुपर्ने कुरा केही पनि छैन। यसमा बेसिक फर्मुला, हजुरले फर्मुलाको भिडियो हेर्नुभएको छैन, सुरुमा त्यो फर्मुला हेरेर आउनु। यो क्वेसन सल्भ गर्नको लागि हजुरलाई साइन ल युज गर्नुपर्छ। A by sine A, sine ल त थाहा होला हजुरलाई, B by sine B equals to C by sine C equals to 2R गर्न मिल्छ। मैले यो टर्मलाई र यो टर्मलाई इक्वल गरिदिँदाखेरि यो आयो। यहाँबाट A by sine A equals to 2R, B by sine B equals to 2R। अब मैले यसलाई के गर्न मिल्छ भन्दाखेरि A by sine A equals to 2R छ नि, यसलाई मैले साइन एलाई यता राखेर यसलाई मैले तल झार्न मिल्छ, A by 2R equals to sine A। यसरी नै B by 2R equals to sine B गर्न मिल्छ मैले। अनि सीको लागि पनि C by 2R equals to sine C। अनि कस एबिसीको फर्मुला जान्नुपर्छ। कस एको फर्मुला, कस बीको फर्मुला, कस सीको फर्मुला। ए को लागि के हुन्छ? B square plus C square minus A square by 2 A। र यहाँ के प्लसमा भएको कुराहरू के बी र सी छ। यहाँ एङ्गलमा जुन छ त्यो चाहिँ पछाडि माइनस हुन्छ भनेर सम्झिनु न। बी छ भने सी, अब be minus be square पछाडि हुने भयो। अब हामीलाई A square plus C square चाहियो, अनि डिभाइड बाई 2 एसी हुने भयो। अब यहाँको यसको सीको लागि पनि माइनस सी स्क्वायर पछाडि हुने भयो, A square plus B square हुने भयो, प्लसमा भएको कुरा 2 एबी। यही त हो नि फर्मुला, यति फर्मुला चाहिन्छ। अब यो क्वेसन चाहिँ यही फर्मुला, ल यही फर्मुला राखिदिने हो नि, यो क्वेसन मिलिहाल्छ कि केही गर्नै पर्दैन। अब यो फर्मुला सुरुमा त हामीलाई फर्मुला यसलाई खोलिदिउँ, यसलाई खोलिदिउँ र यसलाई खोलिदिउँ। यो भनेको साइन ए माइनस बीको जस्तै छ, हो कि नै हजुरहरूले? ए किप भयो। अब यसलाई खोल्दाखेरि साइन ए माइनस बीको फर्मुलामा खोलिदिने, यसलाई के हुन्छ? Sine B into sine A into cos B minus cos A into sine B। यहाँ ए को ठाउँमा बी छ, बीको ठाउँमा सी छ। अब मैले यो खोलिदिएँ है, मैले यहाँ यो खोलेँ। अब यतापट्टिको हजुरहरूले सेम त्यही हो, सेम त्यही। मैले यहाँ जे गरेँ हजुरहरूले त्यसरी नै यो खोल्नु। मैले यो यसरी किन दिइरहेको भन्दा इक्जाम दिने हजुरहरूले आफ्नो कन्फिडेन्स बिल्ड गर्नुपर्छ। मैले जस्ट वे भनिदिएको छु, मैले यसलाई सल्भ पनि गरिदिनेछु। यताको चाहिँ आफै गर्नु होला। मैले लास्टमा टर्म जिरो कसरी के आउँछ लास्टमा र कसरी काटिन्छ म लास्टमा भनिदिन्छु। यो सल्भ गर्ने हजुरहरूले आफै कपी लिनुहोस् साइडमा र गर्न थाल्नुहोस्। यतातिर नि सेम त्यही, मैले यता जे गर्छु यता त्यही गर्ने हो कि, यता जे गर्छु यता त्यही, यसको लागि पनि त्यही, त्यसको लागि पनि त्यही। हजुरले त्यो गर्ने बेलामा चाहिँ पेपरलाई यसरी लिएर गर्नु होला, यसरी लिएर, किनभने धेरै हुन्छ यो। यसरी लिएर यसरी लिएर गर्नु होला, किनभने मैले त्यसरी गर्न सुरुमा मैले पनि गरिदिन्थेँ होला यसरी। अब यसरी लेखिसकेपछि अब यो चाहिँ हजुरहरूको काम भयो। सेम त्यही, यता जे गर्ने यता पनि सेम त्यही। अब हामीसित मैले यतातिर भर्खरै फर्मुला लेखेको थिएँ नि हजुरहरूलाई, साइन बीको ठाउँमा मैले के लेख्न मिल्छ भनेर भने हजुरहरूलाई, साइन बीको ठाउँमा मैले यो लेख्न पाउँछु अनि कस बीको ठाउँमा मैले यो लेख्न पाउँछु। यो फर्मुलाहरू चाहिँ मैले अब यहाँ लगेर रिप्लेस गर्छु। यो एलाई चाहिँ मैले केही पनि गर्दिनँ, ए क्युबलाई जस्ताको जस्तै लेख्छु। अब साइन यो छ नि, साइन बीको सट्टामा मैले के लेख्न पाउँछु भनेको बी बाई 2R लेख्न पाउँछु भनेको थिएँ। अनि कस सीको ठाउँमा ब्राकेट दिएर A square plus B square minus C square लेख्न पाउँछु भनेको थिएँ। टू तल एबी भयो, यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ, माइनस भयो। कसको लागि के हुन्छ? A square plus C square minus B square, bracket दिन चाहिँ नबिर्सिनु होला। तल डिभाइड बाई कति हुन्छ? टु एसी भयो। अब साइन सीको लागि सी बाई 2R, यतापट्टि के गर्ने? प्लस सेम त्यही, यता मैले जे गरेँ यता हजुरहरूले त्यही गर्ने। यता पनि फर्मुलामा खोलिदिने, सुरुमा यसलाई खोलिदिने, यसलाई खोलेपछि यस्तै खालको टर्म यता आउँछ र यसलाई पनि यही यतातिर खोलिदिने। खोलिदिँदाखेरि सेम त्यही, यतातिर मैले जसरी खोलेँ हजुरहरूले त्यो यसरी नै यता खोल्ने। अब मैले यहाँ के गरिदिन्छु भन्दाखेरि यो बी छ नि, यो बीले यो बीलाई काटिदियो, यहाँको यो सीले यो सीलाई काटिदियो भनेपछि ए क्युब आयो। अनि माथितिर के बाँकी रह्यो? ए स्क्वायर बाँकी रह्यो, प्लस बी स्क्वायर बाँकी रह्यो, माइनस सी स्क्वायर बाँकी रह्यो, डिभाइड बाई टू इन्टु टू गर्दाखेरि फोर भयो, फोर एआर भयो, माइनस छ, A square plus C square minus B square, ब्राकेटमै राखौँ एकैछिन, डिभाइड बाई फोर एआर भनेपछि तल तल एउटा यतातिर के गर्ने? यता पनि मैले यता जे गरेँ यता पनि त्यही, यता पनि काटिन्छ, यतातिर बी काट, यतातिरबाट यहाँ पनि यसरी चाहिँ यतातिर चाहिँ अब जे आउँछ नि यसरी नै एउटा काटिन्छ कि यस्तै खालको टर्म आउँछ, तल लाइक टर्मै आउँछ। अनि यहाँबाट चाहिँ अब यतातिर जे गरेँ हजुरले यो दुइटाको लागि सेम त्यही गर्ने। ए क्युब, यसलाई मैले यसरी होल दिएँ, यसरी होल दिएपछि फोर एआर भयो, कमन तल एलसिएम भयो, A square plus B square minus C square minus A square minus C square, यता खोल्दाखेरि प्लस बी स्क्वायर, ब्राकेट खोलिदिएको, ब्राकेट खोल्दाखेरि साइन चेन्ज भयो। अब माइनस यहाँ यो माइनस ए र प्लस ए काटियो। अब जोडिने कुराहरू ए के यतातिर के गर्ने? सेम त्यही, यता मैले जे गरेको यतातिर हजुरहरूले त्यही गर्ने। अनि त्यसपछि गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ के आयो भन्दाखेरि दुईवटा B square, two B square आयो, यो र यो माइनस माइनस जोडेर टु सी स्क्वायर आयो, तल चाहिँ यो चाहिँ फोर एआर आयो। यतापट्टि के गर्ने? फेरि हजुरहरूले पनि सेम त्यही सेम त्यही भनेर लेख्नु होला, केही पनि मार्क्सै दिन्न नि फेरि। सेम त्यही के के हो यो त्यही भनेको? यहाँ जे गर्यो यता पनि त्यही गर्ने। ए क्युब, अब यहाँ के हुन्छ भन्दाखेरि यो ए र यहाँको एउटा ए काटिएर यहाँ ए स्क्वायर हुन्छ, ए स्क्वायर भयो। जस्तो यहाँ ए स्क्वायर भयो नि, अब हजुरहरूले यतातिर गर्दाखेरि यतातिर चाहिँ बी स्क्वायर बनेको हुन्छ र यतातिर सी स्क्वायर बनेको हुन्छ, त्यो ख्याल गर्नु होला। सबै सेम छ कि, त्यही भएर मैले यतातिरको नगरिदिएको। अब ए स्क्वायर भयो, अब यहाँबाट मैले टू कमन आयो, टू, अब उताकोमा पनि टूको चाहिँ टू चाहिँ कमन आउँछ, त्यसपछि फोर are भयो, यता पनि टू चाहिँ कमन आउँछ, सेम त्यही, यता जे हो यता त्यही। अब यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यो टू र माथिको टू मैले काटेर तल टू लेख्न पाउँछु, माथिको टू काटेर तल टू लेख्न पाउँछु। पाएपछि अनि यहाँबाट बाँकी रह्यो के? ए स्क्वायर बाँकी रह्यो। त्यसपछि मसित यहाँ के छ? B square minus C square by two R। अब मैले यति गरेँ। अब हजुरहरूको यतातिर टर्ममा चाहिँ के आएको हुनुपर्छ भन्दाखेरि जस्तै ए स्क्वायर त बाहिर छ भनेपछि यहाँ चाहिँ बी स्क्वायर आउनुपर्छ, बी स्क्वायर पछि ब्राकेटभित्र चाहिँ C square minus A square आउनुपर्छ। हो कि नै? आयो कि नै? आयो कि नै? यो आएको छैन भने चाहिँ हजुरहरूको बिग्रियो है। माथि एकचोटि फेरि चेक गर्नु। यतातिर चाहिँ के आउनुपर्छ? यहाँ सी, मैले सी क्युबलाई त एकचोटि काटेर यहाँ स्क्वायर बनेको हुन्छ, सी स्क्वायर आउनुपर्छ। अनि हजुरहरूको यतातिर चाहिँ ए स्क्वायर यसकै स्क्वायरमा आउँछ कि यो यहाँ क्यापिटल ए छ नि त, क्यापिटल ए छ नि त, माइनसको A square minus B square आउँछ। यहाँ पनि गर्दै जाने भने यसरी थाहा हुन्छ। जस्तै यहाँ हेर्नु के मैले कस्तो बुद्धि लगाएँ भन्दाखेरि यहाँ छ नि क्यापिटल बी छ नि, एङ्गलवाला बी र सी छ भनेपछि यहाँ चाहिँ सानो बीको स्क्वायर माइनस सीको स्क्वायर र टु are आउँछ। अनि मलाई थाहा थियो यो क्वेसन गर्ने कसरी हो, मैले आफूले पढ्ने बेलामा थाहा थियो। अनि यहाँ चाहिँ सीको हेर्नु न, सी माइनस ए भनेपछि यहाँ C square minus A square यसरी सम्झिने हो कि। अनि यहाँ चाहिँ टु are. यहाँ हजुरको यताउता बिग्रे पनि केही फरक परेन, हजुरहरूले यो चाहिँ मिलाइदिन पऱ्यो। यति माथिबाट गर्दै आउनु भने ठिक छ र ठिक छैन भने त ल अब हजुरले जुगाड त भनिदिइहालेँ। टु are. अब के गरिदिनु भन्दा सबैबाट टु are two are जस्तो सबैबाट एलसिएम जस्तो टु are सबैबाट एलसिएम भइहाल्यो, टु are सबैबाट एलसिएम भयो। अब एले एलाई मल्टिप्लाई गर्छ ए स्क्वायर, एले यो बीलाई मल्टिप्लाई गर्छ A square B square minus A square C square plus B square C square plus minus हुन्छ यहाँ, sorry, minus A square B square plus C square A square minus C square B square। अब के भयो भन्दा सबै काटिए, सबै माथिको टर्महरू सबै काटियो। यो काटियो एसित, बिसी काटियो एसित, एसी काटियो सी एसित। ए यो बुझ्नुहुन्छ नि, सिए र एसी भनेको एउटै हुन्छ। काटेपछि zero by zero by two R भनेको कति हो? जिरो भयो। हामीलाई प्रुभ गर्न के थियो? हामीलाई प्रुभ गर्न के थियो? जिरो। यो चाहिँ फोरको ए भयो। अब मैले फोरको बी गरिदिनेछु। फोरको बी चाहिँ साह्रै इजीवाला हो। फोर र फाइभलाई म सक्ने कोसिस गर्छु यो भिडियोमा चाहिँ। क्वेसनहरू फेरि धेरै छ नि फोरमा नि, जीसम्म एफजीसम्म रहेछ। फोरको बी, फोरको बीमा क्वेसन के छ भन्दाखेरि B square minus C square by A square by sine two A। अब यहाँ फर्म देखिसक्नुभयो टु ए। हामीले ट्रिग्नोमेट्रीमा कुनै कुरा सल्भ गर्नु छ भने सिम्पलेस्टमा लानुपर्छ।
11 10मा हामीले ट्यान कटहरूलाई सुरुमा साइनमा लगेर साइन कसमा लगेर गर्थ्यौँ नि, यहाँ पनि त्यही हो। सिम्पलेस्टमा डबल एङ्गलमा देखाउने, सिम्पलेस्टमा लाने। Sine 2B plus A square minus B square by C square by sine 2C। यहाँबाट नै हामीले प्रुभ गर्नु के हो? जिरो चाहिँ प्रुभ गर्ने हो। अब जिरो नै प्रुभ गर्नु छ भने चाहिँ हामीले सुरुमा सिम्पलेस्टमा लैदिने। केमा लैदिने? सिम्पलेस्टमा। एलएचएसलाई लिएँ मैले। साइन टु एको फर्मुला, साइन टु बीको, साइन टु सीको थाहा होला हजुरलाई। साइन टु एको फर्मुलाहरू त यो सानो सानो कुराहरू मैले भनिदिने अब चाहिँ, किनभने फर्मुला हेरेर आउनु भनेर मैले सुरुमै सजेस्ट गरेको छु। अथवा फर्मुलाको लिस्ट चाहिएको भने फर्मुलाको लिस्ट यहाँ छ मसित, मैले फोटो पनि राखिदिनेछु। मैले यो सबै प्रुभ गरिदिइसकेँ है। यो सबै 9 10को कुराहरू पनि प्रुभ गरिदिएको एउटा सेपरेट भिडियोमा। यहाँ चाहिँ यो साइन कसको फर्मुला चाहिँ लेखे आएन, किनभने त्यो ट्रिग्नोमेट्री हजुरले अप्सनल म्याथ लिनुभयो भने मजाले जान्नै पर्छ। यो चाहिँ मेनली युज हुने फर्मुलाहरू, ट्याक्कै स्क्रिनसट लिइहाल्नु ल। अब साइन टु एको फर्मुला के हुन्छ? Two sine A into cos A plus यहाँ के भयो? C square minus A square भयो बाई यहाँ तल B square, two sine B minus cos B plus यहाँ के भयो? A square minus B square by C square by two sine C into cos C। अब के गर्ने होला त नि? यदि हामीलाई कुनै टर्ममा पछाडि जिरोले जिरो प्रुभ गर्नु छ भने त्यसलाई सुरुमा हामीले सिम्पलेस्ट लाने र फर्मुला हाल्ने। के गर्ने? सिम्पलेस्ट लाने, सिम्पलेस्ट लाने र फर्मुला गर्ने। यहाँ पनि मैले एउटाको टर्म यहाँ प्लसले छुट्याएपछिको म एलाई लिएर गरिदिनेछु, हजुरहरूले यो दुइटाले लिएर गर्नुपर्छ। हजुरहरूले जान्नुपर्छ, यस्तो खालको इम्पोर्टेन्ट क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले प्र्याक्टिस आफैले नकोरेसम्म, आफैले हात नगरेसम्म केही पनि हुनेवाला छैन। त्यही भएर म चाहिँ प्लसभन्दा अगाडिको टर्म गरिदिन्छु, हजुरहरूले पछाडिको टर्म गरिदिनुहोस्। यहाँ पनि आउँछ के? यहाँ पनि आउने भनेको माथि जिरो बाई तल समथिङ आउँछ, माथि सबै काटिन्छन्, अनि त्यसपछि आउने भनेको जिरो हो। यसरी नै हो, यो प्रुफ यसरी हुन्छ। म चाहिँ यो प्लसभन्दा अगाडिको टर्महरू गरिदिन्छु, हजुरहरूले यो दुइटा गर्नु होला। त्यो चाहिँ हजुरहरूले गर्दाखेरि चाहिँ यसरी पेजलाई इन्लार्ज गरेर गर्नु होला। म चाहिँ यो गर्छु, B square minus C square by A square। अब यहाँबाट टूको ठाउँमा मैले टू लेखेँ। अब साइन एको ठाउँमा मैले के लेख्न मिल्छ भनेको थिएँ अघि? साइन एको ठाउँमा मैले के लेख्न मिल्छ भनेको थिएँ? ए बाई टु आर लेख्न मिल्छ भनेको थिएँ कि नै? म अब चाहिँ टू लेखेर ए बाई टु आर, अनि कस एको ठाउँमा कस एको फर्मुला के थियो? कस एको फर्मुला के थियो? यो लेख्न पाउँछु मैले यहाँ भनेको B square plus C square minus A square by two BC। अब यताको मैले के गर्ने? यता मैले जे गरेँ नि, हजुरहरूको काम हो यो, किनभने अलिअलि हजुरहरूले पनि गर्नु पऱ्यो। सबै भिडियो हेरेर आउँदैन कि, आफैले नकोरेसम्म, आफैले नगरेसम्म केही पनि हुनेवाला छैन। यो चाहिँ आफैले खोल्नुहोस्, खोलेपछि कहाँसम्म के आउँछ मैले अघि क्वेसनमा भने जसरी भनिदिनेछु। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँबाट यो टू र यो काटियो होइन, भनेपछि मसित ए बाई ए पनि काटिन्छ। अब यो ए पनि काटियो यहाँको एसँग। ल, यसपछि यसलाई माथि के भयो? बी स्क्वायर माइनस, यता पनि सेम हुन्छ। जस्तै यहाँ ए स्क्वायरबाट एउटा ए काट्यो भनेपछि यहाँ पनि माथितिर, यहाँ अब माथितिर के छ? अब यहाँ पनि अब यहाँ चाहिँ बी स्क्वायरसित यहाँको यो बी स्क्वायर काटिएर बी बन्छ, माथिको एउटा बी काटिन्छ, त्यहाँ पनि त्यही भन्छ कि यहाँ जसरी ए स्क्वायर काटियो नि, ए स्क्वायर काटेर ए भन्यो भने यहाँ चाहिँ बी स्क्वायर काटेर बी भन्छ, यहाँ सी स्क्वायर काटेर सी भन्छ। मैले त्यही कि मैले यसै सेम हो भनेर भनेको त बाई ए भयो, यस्तो भयो। अनि त्यसपछि हामीसित यो त ए आर त तल हो नि त, यो त माथिको त काटिसक्यो भनेपछि B square plus C square minus A square by, अब यो आर कहाँ लेख्नु भन्दा आर चाहिँ तल लेख्छु। यहाँको बाँकी रह्यो, ए बाँकी रहेको थियो, यहाँबाट आर बाँकी रहेको थियो, अनि यहाँबाट टू बाँकी रहेको थियो, बिसी बाँकी रहेको थियो। यता पनि सेम, फेरि यस्तै सेम सेम भन्दै गर्ने होइन है, मैले उयो मात्रै भनिदिएको, हजुरले आफै गर्ने यो चाहिँ। अब के गर्ने भन्दाखेरि अब हामीलाई यहाँ चाहिँ के गर्दाखेरि इजी हुन्छ जस्तो हजुरलाई लाग्छ? अब हजुरले यो यसलाई खोलिदिन मिल्छ, मल्टिप्लाई गरिदिन मिल्छ। अब हजुरहरूले यो टर्मले यसलाई मल्टिप्लाई गर्ने, यता पनि जुन आउँछ नि C square minus A square आउँछ, त्यसलाई चाहिँ अर्को जुन यस्तै खालको टर्म आएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरिदिने। बुझ्नुभयो? जस्तै अब मैले बी स्क्वायर छ, बी स्क्वायरले b square plus c square minus a स्क्वायरलाई multiply गरिदिएँ र माइनस सी स्क्वायरले मैले b square plus c square minus a स्क्वायरलाई multiply गरिदिएँ। प्लस यतातिर पनि सेम गर्नुहोस्। अनि त्यहाँ बाई यहाँ चाहिँ टु एबिसी लेख्छु र आर लेख्छु। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, जब मैले यसलाई खोल्छु नि, जब मैले यसलाई खोल्दाखेरि बीको पावर, जब मैले यसलाई यसरी, यसलाई मैले जब बीको power four plus b square c square minus b square b square a square minus c square b square minus सीको power four plus c square a square। अब मैले यसरी गर्दाखेरि यताबाट पनि यस्तै यस्तै टर्म आउँछ र तलतिर चाहिँ, तल चाहिँ एबिसी र आरै आउँछ। जस कारणले गर्दा अघिको क्वेसनमा हामीले जसरी काटेको थियौँ नि, जसरी यताको टर्म मैले जे आउँछ भनेर यसरी काटिएको थियो नि, यसरी नै यहाँ चाहिँ नि, यहाँ पनि यसरी नै यो आयो। अब यो यसरी आउँदाखेरि यो सबै बीको पावर यतातिर जस्तै बी प्लस बीको पावर फोर, पावरमा फोर छ भने यतातिर चाहिँ माइनस बीको पावरमा फोर कुनै एउटा टर्म आउँछ र सबै काटिन्छ र माथि जिरो बन्छ र टु एबिसी आर भन्छ। भनेको के हो? जिरो हो। हामीलाई प्रुभ गर्नु के छ? हामीलाई प्रुभ गर्नुपर्ने जिरो छ। यसरी नै हो गर्ने। यो भनेको इजिएस्ट वे हो अथवा यसलाई इजिएस्ट वे हो, तर यो चाहिँ यिनी क्वेसनहरू चाहिँ इक्जाममा खासै आउँदैन। यिनीहरू चाहिँ हल्का प्र्याक्टिस गर्नको लागि, यिनीहरूले दिमाग लगाओस् भनेर यहीँबाट सिम्पलेस्ट बन्छ, यहीँबाट सिम्पलेस्ट क्वेसनहरू आउँछ। यति गाह्रो छ क्वेसन चाहिँ, यति रफ यो गर्दाखेरि त रफ बन्छ, लास्टै रफ बनाएको छ होला हजुरहरूको। यसपछि हामी फोकस सीमा लाग्छौँ। फोकस सीमा is टूवाला क्वेसन रहेछ। यो चाहिँ हामीले सर्टली, सानो छ यो क्वेसन। अब हजुरहरूले सरहरूले कसरी सिकाउनु भयो त थाहा भएन, बट मैले यहाँ चाहिँ सर्टली गरिदिन्छु। यो चाहिँ मलाई जहाँसम्म लाग्छ इक्जाममा आउने खालको क्वेसन हो। साइन ए प्लस बी छ, is to छ, साइन ए माइनस बी छ। फर्मुला मैले के भने यहाँ फर्मुला जहाँ लाउन मिल्छ त्यो ठाउँमा फर्मुला लगाइदिने हो कि केटा हो, केटाकेटी हो। ए is to अनि यहाँ चाहिँ a square minus b square। जहाँ फर्मुला लाग्ने ठाउँ देखिन्छ त्यहाँ फर्मुला हालिदेऊ, घुसाइदेऊ फर्मुला। ल, साइन ए प्लस बी माथि is to भनेको त डिभाइड हो, is to भनेको त डिभाइड हो, साइन ए माइनस बी। अब के गर्ने त नि? फर्मुला बिर्सियो होला केटाहरूले, त्यही पनि म लेखिदिन्छु। Sine A into cos B minus, माथि त प्लस छ नि, plus cos A into sine B divide by sine A into cos B minus cos A into sine B। अब के होला त नि? अब यत्रा बेरसम्म मैले के भने? फर्मुला। फर्मुला हामीले किन फर्मुला डाइरेक्ट हालेको भन्दा, किनभने हामीलाई त यतातिर साइड चाहियो। स्मल लेटर एबिसी भनेको साइड हो र हामीलाई यही फर्मुलामा साइड छ, किनभने यो B square plus c square minus a square भनेको नि के हो? यो भनेको नि साइड हो, ए भनेको नि साइड हो, बी भनेको नि साइड हो, सी भनेको नि सी साइड हो। त्यही भएर अब हामीले यहाँ फर्मुला लगाइदिन्छौँ। फर्मुला जाने, म्याथ is easy. अब साइन एको फर्मुला, साइन एको फर्मुला के होला? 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 ल, यसपछि के लेख्ने? अब यहाँ मैले ए बाई कहाँबाट आयो भने सोध्ने काम नगर्नु है, भिडियो सुरुबाट हेरेको हुनुपर्छ। यति कुरा भन्दा, यतिचोटि भन्दाखेरि पनि अब हजुरहरूले बुझ्नुहुन्न भने त मेरो भन्नु केही पनि छैन। साइन बीको फर्मुला के हो? साइन बीको फर्मुला के हो? यहाँ छ है सबै, मैले युज गरेको फर्मुलाको सूची हो यो, सूची, लिस्ट। अनि कस बीकोमा मैले के लेख्न पर्यो? A square plus c square minus b square by के हो त? ल, टु एसी, एसी प्लसमा भएको प्लस। यो फर्मुला याद गर्ने तरिका थाहा होला नि। यहाँ ए छ भने चाहिँ यतातिर माइनस ए स्क्वायर हुन्छ, प्लस यहाँ भयो, अनि माइनस चाहिँ ए स्क्वायर हुन्छ। प्लसमा भएको कुरा चाहिँ टूसित आउँछ, टु बिसीसित आउँछ। साइन बी भनेको के हो अरे? बी बाई टु are हो। बाई तल चाहिँ अब के हो? बाईमा पनि अब त्यही आउँछ। बाईमा पनि के आउँछ? यही कुरा हो, डिटो सेम हो। यहाँ चाहिँ माइनस हो। अब मैले के लेख्छु? ए बाई टु are लेख्छु, सेम त्यही सारेकै माथिकै।
यहाँ नि त्यही हो, b square plus c square minus a square by 2 bc, त्यहाँपछि बी बाई 2 are. अब के के हुन सक्यो भन्दाखेरि यो बीले यहाँको एउटा बीलाई काटिदियो, यो बीले यहाँको एउटा बीलाई काटिदियो, यो एले यहाँको एउटा एलाई काटिदियो, यो एले यहाँको एउटा एलाई काटिदियो। अब के गयो? अब चाहिँ सिम्पलेस्टवाला बन्दै गयो। अब माथितिर चाहिँ हामीसित a square plus c square minus b square बाँकी रह्यो। तलतिर चाहिँ टूले टूलाई मल्टिप्लाई फोर र आर र बाँकी रहेको सी छ। माथिको सल्भ गरेँ। त्यसपछि यतातिरको लागि के हुन्छ? B square plus c square minus a square, टूले टूलाई multiply गर्यो, फोर भयो, बाँकी रहेको सी छ, फोर आरसी, आर यता बाँकी छ है। यसलाई होल डिभाइडर ठुलो धर्को दिनु। अनि हामीसित के छ? ए स्क्वायर छ, प्लस सी स्क्वायर छ, माइनस बी स्क्वायर छ। माथि जे हो तल पनि त्यही हो। फोर आरसी भयो। यसले यसलाई टूले टूले मल्टिप्लाई फोर र आर भयो, सी बाँकी रहेको छ। यहाँ चाहिँ माइनस हुन्छ, b square plus c square minus a square by four cr। मैले अहिले साइनले मल्टिप्लाई गरेको छैन, मैले अर्को स्टेपमा गर्नेछु। अब चाहिँ मैले माथि फोर आरसी लेखेँ। फोर आरसी लेखेपछि a square plus c square minus b square plus b square plus c square minus a square भयो। यसलाई चाहिँ माथितिर राखिदिउँ। अनि त्यसपछि ठुलो ब्राकेट दिउँ, ठुलो धर्को दिउँ। अनि धर्को दिइसकेपछि तल पनि हामीले फोर आरसी नै कमन के अरे एलसिएममा लिइदिउँ। त्यसपछि a square plus c square minus b square, अब माइनसले अब यसलाई मल्टिप्लाई गर्दा माइनस बी स्क्वायर हुने भयो, माइनस सी स्क्वायर हुने भयो, प्लस ए स्क्वायर हुने भयो। अब के गर्ने भन्दा अब काटकुट गरिदिउँ, काटामारा गरिदिउँ। ए र यो काटियो, यो र यो काटियो। अनि त्यसपछि हामीसित के भयो? सी र के काटियो यहाँ? अब हामीसित माथि यो यहाँबाट के काटियो? यो प्लस सी स्क्वायर काटियो, यहाँबाट सी काटियो। यहाँबाट के आयो? माथितिर के बाँकी रह्यो? एउटा प्लस सी स्क्वायर र अर्को प्लस सी गर्दा टु सी स्क्वायर बाँकी रह्यो। डिभाइड बाई कति आयो? फोर आरसी आयो। रोक्नु, यो र यो पनि काटिन्छ। यसलाई चाहिँ होल डिभाइड बाईमा गर्दाखेरि कति आयो? तर त्यो दुईवटा ए स्क्वायर छ भनेपछि टु ए स्क्वायर आयो, माइनस दुईवटा माइनस बी स्क्वायर छ भनेपछि टु बी स्क्वायर आयो, डिभाइड बाई फोर आरसी आयो। यो भनेको के हो भन्दाखेरि अब हामीले के गर्न पाउँछौँ भन्दाखेरि a by b whole divide by c by d भनेको चाहिँ के हुन्छ भन्दाखेरि a by b into d चाहिँ माथि जान्छ, डी माथि जान्छ, सी तल जान्छ। यो चाहिँ अब हामीले यहाँ गर्छौँ। हामीले यो छ नि, यो अब हामीले यहाँ गर्छौँ। यहाँ गर्दाखेरि के भयो भन्दा two c square by c मैले काटेको छैन अहिले, फोर आरसी भयो, इन्टु फोर आरसी भयो by four a square minus two b square, यही भयो। अब मैले फोर आरसी र यो त सी काटिदिएको भए पनि हुन्छ, तर मैले यहाँ यसरी काट्न मजा लाग्छ कि मलाई। यहाँबाट टु सी स्क्वायर भयो, यहाँबाट तलबाट टु कमन आयो, a square minus b square आयो। यो टू र टू काटियो भनेपछि c square by a square minus b square आयो। हामीले प्रुभ गर्नुपर्ने यही थियो। यहाँ डिभाइडमा छ भने चाहिँ हामीले यसलाई इस टूमै ल राखिदिउँ, c square is to a square minus b square। यो नै यो हाम्रो सोल्युसन। होप हजुरले बुझ्नु होला। स्क्रिनसट लिनुहोस्, ट्याक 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 ट्याक। ल, यसपछि अब हामी केमा जान्छौँ? फोरको डीमा जान्छौँ। फोरको डीमा पनि सजिलै क्वेसन छ। त्यहाँ चाहिँ इस्टुवाला क्वेसन रहेछ, थोरै इस्टुवाला क्वेसन, तिनवटावाला क्वेसन रहेछ। सुरुमा बुक हेर्छु, बुक पल्टाएर। अब ल, फोरको डी तिनवटावाला टर्म छ। मैले हजुरलाई अब एउटादेखि अर्कोमा गएको देखाइदिन्छु। त्यसपछि हजुरहरूले त मैसँग गर्दै हुनुहुन्छ जस्तो मलाई फिल भइरहेको छ। अब हजुरहरूले अब आफ्नो मनमा हात राखेर minus b square plus c square, यो चाहिँ हल्का दिमाग लाउनेले चाहिँ दिमाग लाउनुपर्छ यसमा। दिमाग लगाउ पाछ, दिमाग लगाऊ। ट्रिग्नोमेट्री भनेको त दिमाग लगाउने हो, क्यालकुलस पनि दिमाग लगाउने हो। सजिलै मार्क्स गेन गर्ने भनेको म्याथमा केही पनि छैन। 11मा बरु थियो, अगाडितिर लोजिकतिर अलिअलि ल्याङ्ग्वेजवाला पोर्सन पनि छ, त्यो अलिअलि मिल्छ 10 कक्षासित पनि। अब ल, यो क्वेसन त ल अब उस्तै, यसलाई त मैले धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन यसलाई पनि। ल, सो यसको लागि म एउटा बेसिक फर्मुला भनिदिन्छु है। कस एको फर्मुला के हुन्छ? कस एको फर्मुला हुन्छ ए, कस एको फर्मुला हुन्छ b square plus c square minus a square by के हुन्छ? टू प्लसमा भएको बिसी हुन्छ।
ए हुँदाखेरि माइनसमा ए स्क्वायर भएको छ, हो कि नै? भनेपछि मसित कस बीमा हुँदाखेरि के हुन्छ? कस बीको लागि a square plus c square minus के हुन्छ? B square by two AC हुन्छ। सीको लागि के हुन्छ? A square plus b square minus c square हुन्छ, डिभाइड बाई टु एबी हुन्छ। अब मैले के गर्छु भन्दाखेरि एले यसलाई मल्टिप्लाई गरिदिन्छु। भनेपछि two BC cos A equals to b square plus c square minus a square। बुझ्नुभयो? बुझ्नुभयो? यहाँ माइनस ए स्क्वायर आएको छ। अब यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि यसले यता मल्टिप्लाई गर्न पाएँ नि त, यहाँ तल वान छ नि त। त्यसपछि two AC cos B equals to a square plus c square minus b square भयो। अनि त्यसपछि यसले यता मल्टिप्लाई गरिदिन्छु, टु एबी भयो, कस सी भयो, equals to a square plus b square minus c square। बुझ्नुभयो? अब हामीले यो जुन साइड मैले निकालेको हो नि, यो साइड यहाँ लगेर हेरौँ। यहाँ चाहिँ माइनस बी स्क्वायर भएको टर्म कुन छ भनेको सुरुमै छ। यहाँ चाहिँ प्लस ए स्क्वायर र प्लस सी स्क्वायर छ र यहाँ चाहिँ बी स्क्वायर माइनस छ। भनेपछि मैले यो टर्म छ नि, यसलाई चाहिँ मैले केले रिप्लेस गर्न पाएँ भन्दाखेरि मैले चाहिँ यसले रिप्लेस गर्न पाएँ। बुझ्नुभयो? अब यहाँ चाहिँ मैले माइनस सी स्क्वायर भएको यहाँ टर्म कुन छ? माइनस सी स्क्वायर टर्म भनेको यो छ। मैले यहाँ चाहिँ यसको सट्टामा मैले लगेर यहाँ के लेख्न पाउँछु भन्दाखेरि मैले यो लेख्न पाउँछु। र मैले लास्टमा रहेको यो छ नि, यसको सट्टामा यो छ नि, यसको सट्टामा मैले के लेख्न पाउँछु भन्दाखेरि मैले यो टर्म लगेर लेख्न पाउँछु सुरुमा। ल, त्यसपछि म एउटा सुरुमा यो टर्म लिएर गर्छु है। टेकिङ एलएचएस। अब यो चाहिँ मैले यही युज गर्दैछु है। मैले यही कुरा चाहिँ मैले यहाँ युज गर्दैछु। अनि त्यसको लागि यहाँ चाहिँ सुरुमा के थियो अरे? A square minus b square plus c square, minus b चाहिँ माइनस भएको यहाँ टर्म कुन थियो? यो थियो। भने चाहिँ मैले यसको सट्टा मैले के लेख्न पाएँ? सुरुमा ए लेख्छु, a square minus b square plus c square tan B लेखेँ। अनि यहाँबाट चाहिँ मैले के लेख्न पाएँ अरे? यसको सट्टामा मैले टु एसी लेख्न पाएँ, टु एसी कस बी लेख्न पाएँ अनि ट्यान बी लेख्न पाएँ। अब बुझ्नुभयो? अब मैले यसलाई पनि सल्भ गरिदिन्छु। यहाँ पनि यसलाई पनि सल्भ गरिदिन्छु। यो तिनटैबाट एक कुनटा टर्म लिने, यसको चाहिँ हजुरले आफै गर्नुहुन्छ है। यसको चाहिँ आफै सेम हो, do your self. यो गरिदिन्छु बिचको पनि। टेकिङ एलएचएस, यहाँबाट अब a square plus b square minus c square by tan c छ हो। यसको सट्टा मैले के लेख्न पाउँछु भनेको थिएँ मैले यहाँ? यसको सट्टा मैले के लेख्न पाउँछु? टु एबी कस सी लेख्न पाउँछु। र यहाँ पनि यसको सट्टामा हजुरहरूले यो आफै रिप्लेस गरेर हेर्नु होला। यता जे हो यता त्यही हो, यता मैले जे गर्छु यता पनि त्यही हो। फर्मुला यहाँ छ, मस्त गर्नुहोस्। अब यहाँबाट ल a square plus b square minus c square अनि ट्यानको फेरि त्यही लेखेको छु, रोक्नु है। यसको सट्टा मैले के लेख्न पाउँछु भनेको थिएँ? यसको सट्टा मैले सीवाला टर्मको लागि के लेख्न पाउँछु भने थिएँ? माइनस सी स्क्वायर भएको मैले के लेख्न पाउँछु भन्दाखेरि टु एबी लेख्न पाउँछु, कस सी लेख्न पाउँछु अनि मसित ट्यान सी लेख्न पाउँछु। अब हामीले सानैमा पढेको फर्मुला युज हुन्छ यहाँ चाहिँ। अब यताको चाहिँ हजुरले यता जे हो यता त्यही हो है। टु एसी कस बी हुन्छ। ट्यान भनेको के हो? साइन बाई कस हो कि नै? यता पनि त्यही गरिदिन्छु, ट्यान एबी कस सी। अनि ट्यान भनेको के हो? Sine C by cos C। अब यो र यो काट्न मिल्छ, अनि यहाँबाट यो र यो काट्न मिल्छ। त्यसपछि बाँकी रह्यो के? टु एसी साइन बी बाँकी रह्यो, होइन? अनि यहाँबाट बाँकी रह्यो के? टु एबी साइन सी बाँकी रह्यो कि नै? अब मैले यहाँ हजुरहरूलाई एक्सप्लेन गरेको थिएँ नि अघि, मैले साइन बीको सट्टामा के लेख्न पाउँछु भन्थेँ? बी बाई टु are लेख्न पाउँछु। अनि मैले साइन सीको सट्टामा के लेख्न पाउँछु? सी बाई टु are लेख्न पाउँछु। अनि यहाँ जे आउँछ नि, साइन एको सट्टामा मैले ए बाई टु are लेख्न पाउँछु। अब यहाँ मैले त्यही लेख्छु, एसी, अब यो भनेको बी बाई टु are, यो भनेको टु एबी, सी भनेको सी बाई टु are. यता पनि के आउँछ? यतातिर जस्तै हामीसित यता यहाँ ए, यहाँ चाहिँ अब ए बाई टु are आउँछ। यहाँ चाहिँ के हुन्छ? बी र सी हुन्छ। आफै गर्ने माथिको। अनि यो गर्दाखेरि two ABC by 2R आउँछ। यहाँ पनि 2 ABC by 2R आउँछ। यहाँ नि के आउँछ? 2 ABC by 2R आउँछ। अब यहाँबाट यो र यो काट्यो भनेपछि एबिसी बाई यहाँबाट नि आर आयो, यहाँबाट नि एबिसी बाई are आयो, यहाँबाट नि एबिसी बाई are आयो। यो चाहिँ यसरी गर्ने हो, मिड टर्म लिएर गर्ने हो। ट्याक्कै स्क्रिनसट लिनुहोस् र हजुरहरूले यो बुझ्नुभयो। यसपछि अब इको क्वेसन बुझ्नुभयो होला। इको क्वेसन चाहिँ लास्टै सजिलो हो। त्यहाँ पनि हामीले यस्तै खालको मिड टर्म लिएर यहाँबाट पनि कुनै निकाल्छौँ, यहाँबाट पनि कुनै निकाल्छौँ, तिनटैबाट निक्लेको कुरा इक्वल हुन्छ भने यो चाहिँ इक्वेसन प्रुभ हुन्छ। यसरी गर्छौँ। अब इको लागि, ई क्वेसन र इको क्वेसनको लागि चाहिँ म अब अर्को पेजमा लेख्छु है। यो फोरको इको क्वेसनलाई चाहिँ हजुरहरूलाई झुक्काउनलाई जस्तो बनाएर पनि दिन्छ। यो क्वेसन चाहिँ भेरी भेरी कतिचोटि भेरी लेख्नु नि यो लेख्नु के, किनभने यो गर्न नजान्नेले पुरै एक दुई पाना लाएर गरेका हुन्छन्। गर्न जान्नेको लागि इजिएस्ट हो। यसलाई हामीले अझ यसरी पनि दिन सक्छ, यता यता मल्टिप्लाई गरेर पनि दिन सक्छ। अझै झुक्काउनलाई हजुरहरूले यसले यता मल्टिप्लाई गरेर माइनस कस सी लेखेर अनि सी माइनस बी गरेर अनि कस ए प्लस वान गरेर दिन सक्छ। यो यस्तै यो दुईवटा क्वेसन जसरी दिन पनि सक्छ। इक्जाममा झुक्किने काम चाहिँ गर्ने होइन। यो क्वेसन गर्न जान्नेको लागि एक दुई लाइनको केस हो, गर्न नजान्नेको लागि दुई तिन पाना लाउँछन् कि। त्यही भएर यो मैले यसको लागि मैले यो यस्तो क्वेसन यसरी दिन सक्छ भनेर अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सुरुमा यही क्वेसन छ नि, यो क्वेसनलाई यसरी पनि दिन सक्छ भनेर मैले भने है, यताउता मल्टिप्लाई गरेर। अब क्वेसन चाहिँ हामीसित बुकको क्वेसन गरौँ न हामी त। ल, बुकमा चाहिँ हामीलाई यसरी दियो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो एले चाहिँ यतातिर मल्टिप्लाई गरिदिन्छौँ। ए कस बी माइनस ए कस सीसँग मल्टिप्लाई गरिन्छ। अनि यहाँतिर सी माइनस बी छ नि, यसलाई चाहिँ कस ए प्लस वान भयो। त्यसपछि रोक्नु है, अझै म यहाँ चाहिँ टेकिङ एलएचएस आरएचएस केही पनि गर्नु पर्दैन। म भन्छु हजुरहरूलाई कहाँ कसरी यो क्वेसनलाई चाहिँ प्रुभ गर्ने भनेर। सुरुमा म के गरिरहेको त्यही त्यही गर्दै जानुहोस्। एलएचएस आरएचएस केही पनि लेख्न पर्दैन अहिले। सी कस, हामी यहाँ पनि मिड टर्म निकालेर यता र यताको टर्मलाई इक्वल देखाइदिन्छौँ कि। अहिले हेर्दै जानुहोस्। यसले यसलाई मल्टिप्लाई गर्दा यो भयो, प्लस सी भयो, माइनस बी कस ए आयो, माइनस बी आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीलाई चाहिँ यहाँ चाहिँ प्रोजेक्सन लको फर्मुला थाहा हुनुपर्छ। प्रोजेक्सन लको फर्मुलाको लिस्ट हजुरलाई म सुरुमा देखाइदिन्छु, अनि त्यसपछि गर्ने हजुरहरूलाई। प्रोजेक्सन ल, यहाँ प्रोजेक्सन ल छ। प्रोजेक्सन ल कुन हो यहाँबाट ल छुट्याउनुहोस्। प्रोजेक्सन ल भनेको यो हो। प्रोजेक्सन ल ए छ भनेपछि के भयो? ए छ भनेपछि ए पछि के आउँछ? बी आउँछ। अब यसलाई कसरी सम्झिने भन्दाखेरि म फेरि सम्झिने तरिका नै भनिदिन्छु, किनभने म हजुरहरूको फ्रेन्डली दाई हो। ए इक्वल्स टु के गर्ने? ए पछि के आउँछ? ए पछि के आउँछ? बी आउँछ। बी पछि के आउँछ? कस सी आउँछ। अब यति सम्झी। अब यहाँ पछि सी छ नि, यहाँ त क्यापिटल लेटर सी हो भने चाहिँ अब यहाँ स्मल लेटर सी आउँछ, अनि यहाँ चाहिँ कस आउँछ। अनि यहाँ चाहिँ अघि हामीले के लेखेका थियौँ? स्मल लेटर बी लेखेको थियौँ भनेपछि अब यहाँ क्यापिटल बी, यसरी सम्झिने। अब बीको लागि के हुन्छ? बी पछि के आउँछ? सी आउँछ। सी पछि के आउँछ? एबिसी घुम्ने हो नि त। एबिसी त मजाले यताउता घुम्ने हो। अब सी पछि के आउँछ? ए आउँछ। अब यहाँ जुन ए क्यापिटल लेटर आयो नि, त्यो अब यहाँ स्मल लेटर भन्छ। अब यहाँ कस, अब कि त हामीले सानो लेखेको भनेपछि यहाँ ठुलो लेखिन्छ। अब सीको लागि के हुन्छ? सी पछि के आउँछ? घुम्ने हो नि एबिसी त। त्यस सी पछि ए आउँछ, ए पछि कस बी आउँछ, बी प्लस बी पछि के आउँछ? बी पछि यहाँ क्यापिटल लेटर बी लेख्यो नि, अब यहाँ सानो लेटर बी लेखिन्छ, अनि यहाँ कस ए लेखिन्छ। यही प्रोजेक्सन ल यहाँ युज हुन्छ। अब म यहाँ के गर्छु भन्दाखेरि चाहिँ ए कस बी लिन्छु। अब उताबाट चाहिँ मैले ए छ नि बी कस ए, यसलाई चाहिँ म यता प्लस गरेर लेखिदिन्छु। बी कस एलाई यता लेख्छु। अनि त्यसपछि मसित यहाँ के छ? सी कस ए, यताको टर्म जस्ताको तस्तै छ नि त मसित, यो चाहिँ जस्ताको तस्तै छ नि त। यो फेरि यहाँ सी पनि छ, यहाँ बी पनि छ, यो जस्ताको जस्ताको तस्तै छ। मैले अब यतातिर चाहिँ एलाई लगेर यता प्लस गरिदिन्छु। यो नाटक चाहिँ मैले किन गरिरहेको छु? अब यसपछि यहाँ बाँकी रहेको के? मसित प्लस सी बाँकी चाहिँ छ, माइनस बी बाँकी छ। मैले यस्तो नाटक किन गरेको भन्दाखेरि मलाई यो प्रोजेक्सन लमा जानु थियो कि लानु थियो कि। अब यहाँ प्रोजेक्सन ल हेरौँ है त। A cos B, A cos B plus B cos A, यो प्रोजेक्सन ल के को ल हो नि त नि? यो के को ल हो? प्रोजेक्सन ल हो। र यो के को फर्मुला? ए क यो भनेको हाम्रो सीको फर्मुला हो। सी लेख्न पाएँ, इक्वल्स टु अनि C cos A, C cos A plus A cos C, यो भनेको के को फर्मुला हो?
यो भनेको हाम्रो बीको फर्मुला हो। बी हो प्लस सी छ, माइनस बी छ। यहाँ पनि बी काट्यो, यहाँ पनि बी काट्यो, यता पनि सी आयो, यता पनि सी आयो। यसरी प्रुभ भयो। यसरी प्रुभ गर्न पनि पाइन्छ, दुइटै साइडमा एउटै निकालेर प्रुभ गर्न पनि पाइन्छ। यो गर्न जान्नेको लागि यति स्टेप गरेर 3 मार्क्स मजाले ल्याउँछन्। गर्न नजान्नेले 2-3 पेज यति लामो बनाउँछन् कि सरहरूले हेर्दै दिक्क मान्छन् कि। यसपछि यहाँ फोको एफ, फोको एफ छ कि नै एकचोटि म हेर्छु। फोको एफ पनि छ। यसलाई पनि मैले यसरी नै मिड टर्म गरेर त्यो पनि गर्न जान्नेको लागि इजी छ, गर्न नजान्नेको लागि लास्टै गाह्रो छ। अब म फोको एफ लेख्छु। फोको एफ पनि लेखिसकेँ। अब यो क्वेसन त हेर्दै कसैको पसिना छुटिसक्यो होला, त्यस्तो गाह्रो मान्नु पर्दैन, इजी छ। अब यहाँ पनि साइन ल युज गर्ने हो। जस्तै यहाँ साइन एको फर्मुला मैले साइन एको ठाउँमा मैले के लेख्न पाउँछु भनेको थिएँ हजुरहरूलाई? साइन एको सट्टा मैले के लेख्न पाउँछु? ए बाई टु are लेख्न पाउँछु लेखेको थिएँ। साइन बीको सट्टा मैले बी बाई टु are लेख्न पाउँछु। साइन सीको सट्टा पनि टु बाई are गर्नु छ। किनभने हामीले यो चाहिँ यसरी किन लगेको भन्दाखेरि, यो एबिसीको फर्ममा किन लगेको भन्दाखेरि हामीलाई त प्रुभ गर्ने सट्टामा सानो एबिसी भनेको यो साइडहरू प्रुभ गर्नु छ। सुरुमा मैले न्युमिनेटर मात्रै लिन्छु है त। न्युमिनेटर डिनोमिनेटर लिएर गरे हुन्छ। सुरुमा त एलएचएसै लिएकै हो सजिलो बनाउनलाई। सुरुमा म न्युमिनेटर लेख्छु, एनयुएमइआरएटिओआर। पछि न्युमिनेटर र डिनोमिनेटर, माथिकोलाई न्युमिनेटर भन्छ, तलको डिनोमिनेटर भन्छ, त्यो त थाहा होला नि। त्यसो न्युमिनेटर र डिनोमिनेटर लास्टमा मैले डिभाइड गरिदिन्छु। न्युमिनेटरको टर्महरू लेख्छु है मैले सुरुमा। A sine A plus B sine B plus C sine C। A भयो। साइन एको सट्टा मैले के लेख्न पाउँछु भनेको थिएँ? ए बाई टु are लेख्न पाउँछु भनेको थिएँ। प्लस बीको ठाउँमा मैले के लेख्न पाउँछु? बी बाई टु are लेख्न पाउँछु भनेको थिएँ। अनि सीको ठाउँमा मैले के लेख्न पाउँथेँ भनेको थिएँ? सी बाई टु are लेख्न पाउँछु भनेको थिएँ, हो कि नै? अब माथि ए र ए मल्टिप्लाई भनेपछि A square by two R भयो, plus B square by two R भयो। हेर त, हेर गर्ने बित्तिकै आउनु लागिसक्यो त, आत्तिन पर्ने थियो त। Plus C square by two R आयो भनेपछि तल टु are आयो, माथि चाहिँ A square plus B square plus C square आयो। न्युमिनेटर मैले माथिको टर्मबाट यो निकालेँ। मैले डिनोमिनेटरमा पनि मैले त्यही गर्छु। के गर्छु मैले डिनोमिनेटरमा? डिनोमिनेटरमा पनि अब कसको खोल्ने। डिनोमिनेटरमा चाहिँ कसको फर्मुला थाहा कि नै हजुरहरूलाई? फर्मुला भन्दा पनि अब सुरुमा डिनोमिनेटर लेख्छु है। न्युमिनेटर भनेको माथिको भाग यति आइसक्यो न्युमिनेटर। अब डिनोमिनेटर गर्छु। अहिले यति सबै गर्दाखेरि रफ देखिन्छ कि भनेर हो। डिनोमिनेटर, न्युमिनेटर लेखेँ सुरुमा, एलएचएस लेखेँ। एलएचएसको के हो? न्युमिनेटर लेखेको कि के लेखेको भने डिनोमिनेटर। र लास्टमा न्युमिनेटर र डिनोमिनेटर डिभाइड गरेको देखाउनुपर्छ है। डिनोमिनेटर लेखेको बेलामा के हो? ए कस ए छ। ए, यहाँ त कसको फर्मुलामा खोल्न पर्ने र पर्दैन, किनभने हामीसित सानो एङ्गलहरू छन् नि त, के अरे सानो साइडहरू छन्। सानो साइड भन्नाले एबिसी के, सानो एबिसी। अब ए भनेको के हो त नि? मैले यहाँ त के भनेको थिएँ? ए बाई साइन ए भनेको टु are हो भनेपछि त अब एलाई एकतिर लेखेर अब मैले टु are sine ए लेख्न नि पाउँछु नि त। किन नपाउने? टु are sine ए लेख्न पाउँछु कि नै? बी भनेको यहीँबाट मैले के लेख्न पाएँ? बी भनेको के लेख्न पाएँ? यसले यता मल्टिप्लाई गरेपछि sine B by into two R लेख्न पाएँ। एउटै कुरा है, यताउता मल्टिप्लाई भएको। टु are sine C लेख्न पाएँ, हो कि नै? भनेपछि मैले यहाँ एको ठाउँमा मैले के लेख्न पाएँ? टु are sine ए लेखेँ, प्लस टु are sine B लेखेँ। यहाँ छुट्यो, रोक्नु है। Two R sine A cos B, cos A plus two R sine B into cos B plus two R sine C into cos C। अब two sine A into cos B भनेको के को फर्मुला हो? कस ए भनेको के को फर्मुला हो? साइन टु ए को फर्मुला हो। अब यहाँ एङ्गलमा जे छ, यता पनि त्यही एङ्गलमा हुनुपर्छ। भनेपछि यो two sine A into cos A भनेको आरलाई अगाडि लेखिदिउँ। अनि त्यसपछि two sine A into cos A, angle दुइटैको एउटै छ, प्लस मैले आरलाई अगाडि लेखेँ, टु लेखेँ, साइन बी लेखेँ, इन्टु कस बी लेखेँ, प्लस are अगाडि लेखेँ। अनि त्यसपछि टु यता लगेँ, sine C into cos C लेखेँ। अब यसको फर्मुला के हो? यसको फर्मुला साइन टु ए हो, प्लस are छ, साइन 2 बी हो, प्लस are छ, साइन 2 सी हो। अब फर्मुला के छ भन्दाखेरि हामीसित sine 2 A sine 2 B, यहाँबाट सबैबाट मैले आर कमन लिइदिनु मिल्छ, हो कि नै? आर कमन लिइदिएँ। अनि एउटा हामीले सानो 10 कक्षामा हुँदाखेरि एउटा साइन फर्मुला पढेको थियौँ, sine 2 A plus sine 2 B plus, त्यतिखेर चाहिँ हामीलाई यो प्रुभ गर्नुपर्ने थियो। हामीलाई sine 2 A sine 2 B sine 2 C भनेर एउटा कुनै एउटा फोर एबिसी भनेर एउटा केही प्रुभ गर्नुपर्ने थियो, त्यो म लेखाइदिन्छु है। यस्तो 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 भनेर चाहिँ के गर्नु पर्थ्यो, यस्तो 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 भनेर sine 2 A plus sine 2 B plus sine 2 C। हामी 10 कक्षामा हुँदाखेरि यस्तो खालको यतातिर एउटा दिएर, यो त हाम्रो लङ क्वेसनमा पनि आउँथ्यो त्यो 10 कक्षामा हुँदाखेरि, यतातिर यस्तो दिएर यतातिर चाहिँ four sine A into sine B into sine C prove गर्नु थियो किन। अब हामी ठुलो भइसक्यौँ, अब हामीले यो डाइरेक्ट इक्वेसनलाई डाइरेक्ट यसले रिप्लेस गर्न सकिन्छ कि, बुझ्नुभयो? यो चाहिँ हामीले 10 कक्षामा हुँदाखेरि पढेको फर्मुला, त्यतिखेर हामीले प्रुभ गरेको कुराहरू अब फर्मुला बनिसक्यो कि। अब माथि इन्जिनियरिङ अरू गर्ने हो भने त हामीले जहाँ गएर यो छ नि, यो सबै सल्भ गरेर लास्टमा जुन एन्सर निकालेको हुन्छ नि, यसको सट्टा हामीले यो लेख्न सक्ने भइसकेको हुनुपर्छ कि। त्यसरी क्लासले साइन यो यसको sine 2 A plus sine 2 B plus sine 2 C गर्दाखेरि four sine A into sine B into sine C हुन्छ। यो चाहिँ हामी 10 कक्षामा प्रुभ गरेको, यसलाई चाहिँ मैले यहाँ रिप्लेस गरेर लेखिदिन्छु। आर लेख्छु, आर लेखेपछि यहाँ चाहिँ के आउँछ अरे, four sine A into sine B into sine C आयो। अब मैले माथि जुन गरेको थिएँ नि, अब मैले साइन ए को लागि के लेख्न पाउँछु, साइन ए भनेको ए बाई टु आर लेख्न पाउँछु। साइन बी भनेको यो चाहिँ मैले यहाँ यसरी फोर चाहिँ किन निकालेको भन्दाखेरि हामीलाई चाहिँ अहिले त्यहाँ म यो भन्दै जान्छु हजुरहरूलाई यो कसरी आउँछ भनेर म भन्दै जान्छु। अब साइन ए को सट्टा मैले के लेख्न पाउँछु, साइन ए को सट्टामा ए बाई टु आर लेख्न पाउँछु, साइन बीको सट्टामा बी बाई टु आर। सजिलो छ त यति मजाले। यहाँबाट यो मैले फोरलाई बाहिर निकालिदिएँ, फोर आर मैले बाहिर निकालिदिएँ। त्यसपछि म चाहिँ ए भनेको के थियो अरे, ए बाई ए भनेको मैले साइन ए को ठाउँमा मैले के लेख्न पाउँछु भनेको थिएँ, ए बाई साइन ए को सट्टा मैले के लेख्न पाउँछु, ए बाई टु आर लेख्न पाउँछु, ए बाई टु आर लेख्न पाउँछु, plus into B by two R लेख्न पाएँ, into C by two R लेख्न पाएँ। भनेपछि माथितिर हामीसित के भयो, फोर आर एबिसी बाँकी रह्यो। अनि two into two into two, two two जा फोर, फोर टू जा एट, एट आर क्युब आयो तल। माथिको फोर र एले तल काटेर टू बनायो, एउटा आर काटेर यहाँको आर क्युबको टू बनायो। भनेपछि माथि एबिसी बाँकी छ, तल के भयो टु आर के बाँकी रह्यो हामीसित, टु आर स्क्वायर राख्यो। डिनोमिनेटरबाट हाम्रो टर्म के आयो, डिनोमिनेटरबाट हामीलाई यो आयो, के आयो हामीसित, डिनोमिनेटरबाट यो आयो। अब हामी के गर्छौँ भन्दा अब हामी के गर्छौँ भन्दा न्युमिनेटर डिभाइड बाई डिनोमिनेटर गरिन्छ। न्युमिनेटरमा हामीसित के आएको थियो, यो आएको थियो A square plus B square plus C square आएको थियो, डिभाइड बाई टु आर आएको थियो, होल डिभाइड बाई के आयो अब हामीसित एबिसी बाई टु आर आयो। यो भनेको के हो, यस्तोवाला टर्म छ भने हामीसित A by B by C by D छ भने हामी के गर्न मिल्छ, ए बाई बीलाई यता लेख्ने अनि यो डी छ नि माथि जान्छ कि डी बाई सी गर्न पाइन्छ। अब म झन् त्यहाँ यही गर्छु, यसलाई गर्दाखेरि के पाएँ मैले, A square plus B square plus C square by मैले तल टु आर गरेँ अनि यहाँ चाहिँ हामीसित टु आर स्क्वायर है, यहाँ इन्टु गरेँ, माथितिर चाहिँ टु आर स्क्वायर गयो, त्यसपछि एबिसी भयो। अब यहाँबाट मैले यो टु आरलाई च्वाट्टै काटेर यहाँको जुन यो छ नि यहाँबाट नि मैले टु आरलाई एउटा आर बाँकी रहन्छ कि टूको टू काट्यो अनि एउटा आर काट्यो बाँकी रह्यो भनेपछि माथि मस्त के बाँकी रह्यो, आर बाँकी रह्यो। अनि त्यसपछि ब्राकेटमा A square plus B square plus C square भयो, डिभाइड बाई के आयो, एबिसी आयो। मैले के गर्न मिल्छ, आर बाई एबिसी लेखेर यसलाई मल्टिप्लायरमा A square plus B square plus C square छ। यो कुनै कुनै सरहरूले चाहिँ यो क्वेसनलाई यति गाह्रो तरिकाले गरिदिन्छन्, मैले सजिलो तरिकाले कहाँबाट कुन फर्मुला युज गरेको भनेर पनि मैले भनिदिएको छु। यसपछि हामीसित फोन नम्बरमा अरू कुनै क्वेसन बाँकी रह भनेर जस्तो मलाई लाग्दैन। अब हामी जाने भनेको फाइभमा हो। फाइभबाट पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ, फाइभबाट पर्ने भनेको क्वेसनहरूलाई पनि म देखाइदिनेछु। फाइभ हाम्रो जीसम्म रहेछ, जी नम्बर क्वेसन साह्रै इम्पोर्टेन्ट छ, यो 2082मा आएको थियो र फाइभको ए चाहिँ यो वर्ष आउन सक्ने क्वेसन हो।
अब हामी केमा जान्छौँ? फाइभमा जान्छौँ। अब म क्वेसन नम्बर 5 सुरु गरेँ। 4 र 5लाई म यो भिडियोमै सकाउने गर्छु, तर स्पेस मोबाइलमा छैन जस्तो लाग्यो मलाई। बिचमै रोक्यो भने फेरि अरू भिडियो डिलिट गरेर गर्नुपर्ने हुनेछ। B minus C by A छ, अनि त्यसपछि कस 1 बाई 2 ए छ भन्नाले ए चाहिँ लेखे नि केही फरक हुँदैन है। त्यो साइन छ 1 by 2 B minus C। यो भनेको नै के हो भन्दाखेरि B minus C by A हो। कस वान छ भनेपछि ए बाई टू हो। यसको यस्तो सानो सानो कुरालाई फेरि रिप्लेस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। ल, यो भनेको यो चाहिँ हो है। वान बाई टूलाई मल्टिप्लाई गर्दा त्यही चाहिँ हुन्छ। ल, अब हामीसित के छ? हामीसित के छ? हामीलाई के थाहा छ? हामीलाई के कुरा थाहा छ? अब यो बीको बी र सी त सानो सानो यहाँ। अब हामीले अब यत्तिकै सोच्नु ल, म भन्दिनँ, एकचोटि क्वेसन हेर्नु र सोच्नु, यसमा के गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो मन मनमा सोच्नु त। मसित मैले भन्दा भन्दै अब यहाँबाट एउटा टर्म लिन्छु है, एलएचएस लिइदिन्छु। एलएचएस लिएपछि के गर्न सकिन्छ, हजुरको मनमा के हुन्छ, एकचोटि भिडियो रोक्नु अनि क्वेसन हेर्नु र के गर्न सकिन्छ होला भनेर। पहिला यता हेर्नु। यता हामीलाई केमा चाहियो? हामीलाई साइड चाहिएको छैन, हामीलाई स्मल लेटर एबिसी कुनै पनि चाहिएको होइन। हामीलाई यहाँ एङ्गल्स चाहिएको छ। एङ्गल्स चाहिएको, बी र सी एङ्गल्स चाहिएको छ भनेपछि हामीले यो यसलाई पनि, बी र सी छ नि, यसलाई पनि हामीले एङ्गल्समा कन्भर्ट गर्न सक्छ। एङ्गल्समा कन्भर्ट गर्ने फर्मुला साइनको लागि मैले यहाँ लेखिदिन्छु। A by sine A equals to B by sine B equals to C by sine C equals to 2R, A by sine A equals to 2R, A equals to 2R sine A। मिल्छ कि नै? ल हेर्नु, यो दुइटालाई बिर्सिदिनु। यसलाई मैले यस्तो इक्वल गरिदिएँ, A by sine A equals to 2R, A equals to 2R sine A। अनि यसैलाई मैले के लेख्न मिल्छ भन्दाखेरि, साइन एलाई चाहिँ मैले के गर्न मिल्छ भन्दा, यो भन्नु नै के हो भन्दाखेरि, साइन एलाई यता लगेर टु आरलाई यता लान मिल्छ कि। A by 2R equals to sine A गर्न मिल्यो। यो गर्न मिल्छ भन्नु नै B by 2R equals to sine B गर्न मिल्छ, C by 2R equals to sine C गर्न मिल्छ। अनि यहाँ ए छ भनेपछि यहाँ बी लेखेँ, टु are sine, यहाँ एङ्गल कुन भयो? यहाँ बी छ भनेपछि एङ्गल कुन हुने भयो? बी चाहिँ हुने भयो। सी छ भनेपछि टु are sine C. यही कुरा हामीले यहाँ युज गर्छौँ। हामीले यो साइड छ नि, बी एबिसी छ नि, अब एबिसीकै फर्मुला यो फर्मुला लगाइदिन्छ। टु are sine B र टु are sine C लगाइन्छ। एको ठाउँमा हामीले टु are sine A लगाइन्छ। ए भनेको कति? बी भनेको के अरे? बी भनेको 2R sine B minus 2R sine C by तल 2R sine A cos A by two। अब टु are two are सबैबाट कमन लिइदिन्छु। 2R sine B minus sine C by 2R sine A into cos A by two। यसलाई यसलाई काट्न मिल्यो। Sine B minus sine C by sine A into cos A। अब हजुरहरूले के गर्दाखेरि ठिक होला? अब हामीसित साइन बी माइनस साइन सीको फर्मुला हामीलाई थाहा छ। हामीलाई के फर्मुला, हामीले सानोमै पढेको हो, sine B minus sine C minus sine D भनेर पढेको थियौँ नि हामीले फर्मुला सानोमा। सानो भन्नाले 10 क्लासलाई मैले सानो सानो भन्छु। यहाँ मैले के भने, साइन सी माइनस साइन डीको फर्मुला। अब हामीसित सीको सट्टामा यहाँ बी छ, डीको सट्टामा हामी सीको सट्टामा, बीको सट्टामा हामीसित यहाँ सी छ नि, हामी यो फर्मुलाको सीको सट्टामा हामीसित यहाँ बी छ, यहाँ डीको सट्टामा हामी सी छ भनेपछि अब हामीले यही फर्मुला लगाइदिन्छौँ। यही फर्मुला, यो फर्मुला अब हामीले यो युज गर्छौँ। अब यहाँ चाहिँ अब फर्मुला चाहिँ के भयो भन्दाखेरि टु कस के हुन्छ, सी प्लस डी हो के अरे, भनेपछि यहाँ चाहिँ बी प्लस सी भयो, डिभाइड बाई टू भयो। अनि साइनमा चाहिँ अब बी माइनस सी, उतातिर चाहिँ फर्मुलामा चाहिँ सी माइनस डी भनेपछि यहाँ बी माइनस सी भयो, डिभाइड बाई टू भयो। तल चाहिँ के हुन्छ, whole divide by sine A into यहाँ कस ए त छँदैछ, फेरि कस ए लेख्न छुटाउने काम गरिदिने हो होइन नि फेरि। अब हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई कस, अब हामीले चाहिँ यहाँ नयाँ साइड एङ्गलहरू जोड्दाखेरि, एउटा ट्रायङ्गलको एङ्गलहरू जोड्दाखेरि ए साइन ए प्लस यस्तो गर्दाखेरि के आउँछ? यो हजुरलाई थाहा होला। Angle A plus B plus C भनेको के हो? 180 डिग्री हो। मैले बी प्लस सीलाई एकतिर राखेर 180लाई यतातिर गरेर माइनस ए गरिदिन मिल्छ। दुइटै साइडमा मैले डिभाइड बाई टू गरिदिन नि मिल्छ। Taking cos on both side, cos लिएर B plus C divide by two गर्दाखेरि यतातिर दुइटैमा डिस्ट्रिब्युट भयो, 180मा डिस्ट्रिब्युट भएर यो कस चाहिँ 90 बन्यो, माइनस ए बाई टू बन्यो। अब cos 90 minus A by two भन्दाखेरि कास्ट रुल अनुसार, सिएएसटी कास्ट रुल अनुसार 90 भनेको यहाँ पऱ्यो। यहाँ चाहिँ सबै पोजिटिभ हुन्छ भनेपछि साइनको यो प्लस माइनसहरूको चिन्ता भएन, अगाडि प्लसै हुने भयो किनभने अल पोजिटिभ भयो। 90 भनेको के हो? अड हो कि इभन हो? अड हो भनेपछि के हुन्छ? चेन्ज हुन्छ। चेन्ज भएर साइन भन्छ। Sine A by two minus हुन्छ कि नै भनेर चाहिँ कास्ट रुल चेक गर्ने। अनि यो कन्भर्ट कुनै अरूमा कन्भर्ट हुन्छ कि नै भनेर चाहिँ यो इभन हो कि अड हो भनेर छुट्याउने। यदि 90 भनेको त अड हो, अडमा चाहिँ कन्भर्ट हुन्छ, इभनमा चाहिँ कन्भर्ट हुँदैन। यदि 180 माइनस, यहाँ चाहिँ 180 माइनस कुनै ठिटा भएको भए चाहिँ कन्भर्ट हुन्थेन, किनभने त्यो इभन हो। मैले अब के लेख्न मिल्यो? कस बी प्लस सीको सट्टा मैले के लेख्नु? साइन ए बाई टू लेख्न मिल्यो हो। अब यहाँ चाहिँ मैले के लेख्न मिल्यो भन्दाखेरि, मैले यहाँ के लेख्न मिल्यो भन्दाखेरि टू टू लेख्न मिल्यो। त्यसपछि मैले यसलाई अगाडि ल्याइदिन्छु है, टु बी माइनस सी लेखिदिन्छु। टू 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 अगाडि, यसलाई म अगाडि लान्छु। यसलाई two sine B minus C divide by two गरेँ, इन्टु गरेँ। अनि त्यसपछि कस, यो चाहिँ यसकै हो है, माइनस उता लगेर लेखेर हो। Cos B plus C divide by two छ, इन्टु छ, यता यसमै लेखिदिए पनि केही फरक पर्दैन। कस ए बाई टू छ, यसलाई होल डिभाइड दिएँ। यहाँ होल डिभाइड दिएँ, यसलाई मल्टिप्लाई हो, यो मल्टिप्लाई, यो मल्टिप्लाई हो। त्यसपछि यहाँ मस्त के छ? साइन ए छ। मैले के गर्न मिल्छ भने अब यसलाई मैले के गर्न मिल्छ भने कस, यसलाई मैले के लेख्न मिल्छ भने मैले त्यहाँ अघि भर्खरै हजुरलाई के गर्न मिल्छ भने cos B plus C divide by two मैले साइन ए लेख्न मिल्छ। भनेपछि मैले अब direct two sine B minus C divide by two into यो भनेको के हो अरे? यो भनेको के हो भनेर भन्थेँ मैले? साइन ए बाई टू। हामीसित यतातिर मल्टिप्लाई पनि भएको कस ए बाई टू पहिल्यैदेखि छ, डिभाइड बाई साइन ए छ। अब यो टू छ नि, यो टूलाई मैले यहाँ नलेखेर यहाँ लेखिदिन नि पाउँछु, किनभने मल्टिप्लाईमा छ। अब फर्मुला हामीलाई थाहा छ। साइन टू ए को फर्मुला भनेको के हो? Two sine A into cos A। यदि यो सब एङ्गलको भयो भने के हुन्छ? यता डिभाइड बाई टू हुन्छ, यता डिभाइड बाई टू हुन्छ। साइन यो फर्मुला यहाँ आएको जस्तो त हजुरले केही चाल पाउनुभयो। अब यसपछि मैले के लेख्छु भन्दाखेरि sine B minus C divide by two हुन्छ र यसको सट्टा मैले के लेख्न पाएँ? साइन ए लेख्न पाएँ। मैले साइन ए लेख्न पाएँ। अब तल पनि साइन ए छ, माथि पनि साइन ए छ भनेपछि दुइटै काटियो, हो कि नै? दुइटै काटियो भनेपछि हामीसित के बाँकी रह्यो? Sine B minus C divide by two बाँकी रह्यो। हामीलाई प्रुभ गर्नु यही थियो। अथवा साइन वान बाई टूलाई अगाडि लेखेर बी माइनस सी, यही प्रुभ गर्नु थियो हामीलाई। अब म अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन सजिलै छ। अर्को क्वेसन पनि one by two A plus B plus सीवाला prove गर्नु छ। त्यो पनि सजिलै छ। म अब फाइभको के गर्छु? फाइभको बी गर्छु। म सँगसँगै गर्नु है। म सँगसँगै गर्दाखेरि हजुरलाई केही पनि दिक्कत हुनेवाला छैन, किनभने म यति मजाले बुझाएर पढाइरहेको। B cos square A by two plus A cos square B by two equals to one by two ABC। यो भन्नु नै के हो, तपाईँलाई थाहा कि नै? हामीले यो फर्मुला प्रुभ गर्ने बेला पढ्थ्यौँ। यस भनेको के थियो? A plus B plus C divide by two थियो। अब यहाँ चाहिँ यो वा A plus B plus C divide by टूको सट्टामा सरहरूले जान्ने भएर यसलाई यस हो भनेर प्रुभ गर भन्यो भने पनि वही एउटै हुन्छ, किनभने यस भनेको नै के हो? A plus B plus C divide by two हो। अब हामीसित अब यसलाई चाहिँ अब एलएचएस लेखौँ। एलएचएस लेखिसकेपछि B cos square A by two plus A cos square B by two। अनि मैले बी लेखेँ, कस ए बाई टू लेखेँ, यसको होल स्क्वायर गर्न पाउँछु, किनभने यसको स्क्वायर भन्नु नै यो सब होल स्क्वायर हो, ए हो। अनि त्यसपछि मैले कस बी बाई टूको होल स्क्वायर लेख्न पाउँछु। अब हामीलाई कस ए बीसीको फर्मुला त थाहा छ हामीलाई। कस ए को फर्मुला के हो, कस बीको फर्मुला के हो, कस सीको फर्मुला यहाँसम्म गरुन्जेलसम्म त जानिसक्नुभयो होला। बट हामीलाई यो युज गर्नु छैन अहिले, किनभने हामीलाई यहाँ के को फर्मुला छ। मैले पनि झुक्किएर यो फर्मुला लाएर मैले आफ्नो उ गर्ने बेला म झुक्किन्थेँ कि सब एङ्गलको दिएको बेलामा म झुक्किन्थेँ, फुल एङ्गल दिएको, ए दिएको र जस्तै यहाँ मैले अब यहाँ चाहिँ कस एको लाउन मिलेन कि, यसमा छुट्टै फर्मुला छ, यो हामीले प्रुभ गरिसक्यौँ। यसको लागि यहाँ छ कस एको फर्मुला के हुन्छ, यहाँ जुन ए आएको छ नि त्यसले त्यो नै यहाँ पछि गएर यतातिर माइनस हुन्छ र बाँकी रहेको के भयो, ए आइसक्यो भनेपछि बिसी बाँकी रह्यो नि, यहाँ बिसी भयो कि। कस एको फर्मुला यही हुन्छ भने बी र सीको हामीले फर्मुला यहीबाट बनाउन सक्छ। यो चाहिँ इक्जाममा आउँछ, यस्तो वाला क्वेसनलाई ललाई प्रुभ गर भनेर पनि भन्छ, हाफ एङ्गलको एङ्गललाई प्रुभ गर भनेर भन्छ। यो चाहिँ मेरो फर्स्ट भिडियोमा मैले भनिसकेको छु, त्यो चाहिँ प्लेलिस्टमै छ, हजुरले त्यो प्लेलिस्टबाट हेर्दै आउनु हो भने भेरी गुड। अब यसपछि कस एको फर्मुला मैले यहाँ लेखिदिन पाएँ, कस ए बाई टूको टङ स्लिप भइहाल्छ। अनि यो भनेको कस ए बाई टूको फर्मुला के हुन्छ अरे, root under S S minus A by BC भयो, अनि यसको होल स्क्वायर भयो। अनि ए छ मल्टिप्लाई, यहाँ एङ्गलमा ए थियो भनेपछि यहाँ माइनसमा चाहिँ ए भएको थियो भनेपछि यहाँ एङ्गलमा बी छ भनेपछि माइनसमा के हुन्छ, बी हुन्छ, एस माइनस बी। हामीसित अब एबिसी मध्येमा बी आइसक्यो भनेपछि बाँकी रह्यो के, ए र सी बाँकी रह्यो, यसको होल स्क्वायर। अब यो होल स्क्वायरले यसलाई रुटलाई काटिदिन्छ, यो स्क्वायरले रुटलाई काटिदिन्छ। त्यसपछि हामीसित के बाँकी रह्यो, बिएस बाँकी रह्यो, अनि यस माइनस ए बाँकी रह्यो, तलतिर चाहिँ हामीसित बिसी बाँकी रह्यो, प्लस माथितिर हामीसित ए बाँकी रह्यो, त्यसपछि ए बाँकी रह्यो, यस माइनस ब्राकेटमा एस माइनस बी बाँकी रह्यो, तल चाहिँ हामीसित एसी बाँकी रह्यो। बी र बी काट्यो हो, ए र ए काट्यो हो। त्यसपछि मसित के बाँकी रह्यो, एस एस माइनस ए बाँकी रह्यो, तल सी प्लस एस बाँकी रह्यो, S minus B divide by के बाँकी रह्यो, मसित के बाँकी रह्यो, सी। अब मैले के गरिदिन्छु भन्दाखेरि अब मैले मल्टिप्लाई गरिदिन्छु। मल्टिप्लाई गर्नुभन्दा अगाडि पनि एउटा यसमा के मल्टिप्लाई गरेर भन्दा पनि हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि तल सीलाई कमन लिइदिउँ न, सुरुमा सी कमन लिइदिउँ भने सुरुमा सी एलसिएम लिइदिउँ न। म जति हुन्छ त्यति छोटो तरिकाले गर्न कोसिस गर्छु है। सी कमन लिइदिइसकेपछि अब मसित एस बाँकी रह्यो, एस माइनस ए बाँकी रह्यो, प्लस एस भयो, एस माइनस बी भयो। यहाँ पनि यस छ, यहाँ पनि यस छ भनेपछि मैले यसलाई कमन लिइदिएँ, ब्राकेटमा एस माइनस ए लेखेँ प्लस एस माइनस बी लेखेँ, पाउँछु किन यस्तो गर्न, तल सी लेखेँ। अब माथितिर दुईवटा एस बाँकी रह्यो, एस छ बाहिर, अनि बाँकीतिर यतातिर के भयो, दुईवटा एस बाँकी रह्यो, अनि माइनस ए बाँकी रह्यो, माइनस बी बाँकी रह्यो, डिभाइड बाईमा के बाँकी रह्यो, सी बाँकी रह्यो। अब यस भनेको के हो रे, यस भनेको A plus B plus C divide by two हो। मैले एसको सट्टामा त्यो लेख्न पाउँछु, मैले दुइटैमा माथिको यो एसलाई पनि मैले ए लेखिदिन्छु, यो बाँकी रहेको यो एसलाई पनि यही एस लेखिदिन्छु, पाउँछु कि नै, किनभने यो त फर्मुला हो। त्यसपछि यसको सट्टामा मैले के लेखिदिन्छु भने A plus B plus C divide by two लेख्छु भने, अनि यहाँ ब्राकेटमा चाहिँ ठुलो टू इन्टु अब यस भनेको चाहिँ के थियो, A plus B plus C divide by two लेख्न पाउँछु कि नै, मजाले पाउँछु। माइनस ए बाँकी छ, माइनस बी बाँकी छ। अब यो र यो काटियो हो कि नै, त्यसपछि तल बाँकी छ हामीसित सी बाँकी छ। अब म हामीसित A plus B plus C divide by टूलाई बाहिरै राखिदिन्छु, अनि त्यसपछि हामीसित ठुलो ब्राकेटमा यो र यो काट्यो भनेपछि A plus B plus C minus A minus B भयो, तलतिर केही पनि छैन, टू त त्यसै काटिसक्यो। मसित यो माइनस ए र प्लस ए काटियो, माइनस ए र यो काटियो हो। त्यसपछि मसित के छ, तल सी छ, यहाँ बाँकी रहेको एउटा सी छ, यो बाँकी रहेको एउटा सीलाई मैले अगाडि लेखिदिन्छु। अगाडि लेखिदिएपछि मसित के भयो, A plus B plus C divide by two भयो, अनि तलतिर चाहिँ मसित एउटा सी छ, यो सी र यो सी काटियो, हामीसित बाँकी रह्यो के, A plus B plus C divide by two बाँकी रह्यो। A plus B plus C divide by two भन्नु नै, यो भन्नु नै के हो, टूलाई अगाडि वान बाई टू अगाडि लेखेर A plus B plus सी लेख्न पाएँ। यो भनेको हाम्रो यो प्रुफ भइसक्यो। यति सरले एस दिएको छ भने A plus B plus C divide by two भनेको के हो? एस हो। हामीले यही स्टेप पछि नै यहाँ एस लेखेर यसरी प्रुफ गर्न सकिन्छ। यो यसरी नै प्रुफ भयो। ट्याक्कै स्क्रिनसट लिनुहोस् यहाँसम्म। ल, हामी फाइभको सी गर्छौँ। फाइभको सीको म क्वेसन लेखिहाल्छु। कति गर्मी हो यो असार साउनको महिना त। फाइभको सीको क्वेसन के छ भन्दाखेरि ए छ ब्राकेटमा कस बी छ माइनस कस सी छ इक्वल्स टु टू छ, सी माइनस बी छ र cos square A by two छ। यहाँ चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ हामीसित दुईवटा कस छ, दुइटै क। अब यहाँ चाहिँ हामीले एलएचएस भन्दा पनि आरएचएस लिएर गर्दाखेरि चाहिँ सजिलो हुन्छ लाग्छ। किन त्यसो लागेको भन्दाखेरि यतातिर दुईवटा कसवाला भएको टर्म छ र यसलाई हामीले सिम्प्लिफाई गर्न थाहा छ। यहाँबाट अब यसलाई हामीले फर्मुला लगायौँ भने यो कम्प्लेक्समा जान्छ। जस्तै कस बी माइनस सीको फर्मुला लगायौँ भने के हुन्छ? Two sine B plus C divide by two into sine C minus B divide by two हुन्छ भनेपछि त्यो त अझै कम्प्लेक्स हुन्छ। हामीले प्रुभ गर्ने जाँदै जाँदैन। त्यही भएर हामी यता अर्को विकल्प खोजेर यतातिर जान्छौँ। हामी आरएचएसबाट जान्छौँ। आरएचएसमा हामीलाई कसको फर्मुला सानैदेखि थाहा। कस टु एको दुईवटा फर्मुला हुन्थ्यो, one minus two sine square A। यसलाई चाहिँ हाफ एङ्गलको बनाइदियौँ भने, हाफ एङ्गलको बनाइदियौँ भने के हुन्छ? One minus two sine square A by two हुन्थ्यो। कसको दुईवटा फर्मुला थियो, कस टु ए अनि अर्कोमा चाहिँ two cos square A minus one छ। अनि त्यसपछि कस हाफ एङ्गलको बनाइदियौँ भने two cos square A by two minus one। अब हामीलाई चाहिएको त cos square A by two, हामीलाई त्यो टू चाहिएको छैन भनेपछि सुरुमा म यो वानलाई चाहिँ यतापट्टि पठाइदिन्छु, वान प्लस कस ए गरिदिन्छु equals to two cos square A by two गरिदिन्छु। अनि यो टू त हामीलाई चाहिएको छैन, किनभने हामीलाई टू चाहिएको त, टू चाहिएको हामीलाई त cos square A by two मात्रै चाहिएको भनेपछि मैले यसलाई यतातिर ल डिभाइड गरिदिन्छु, one plus cos A divide by two गरिदिन्छु। भन्नु यो भनेको के हो? Cos square A by two हो यो भन्नु। अब सुरुमा आरएचएसको कुरा लेखौँ। यहाँ आरएचएस किन लेखेको भन्ने बुझ्नु भयो भने हामीलाई यहाँबाट खोलेर साइनमा जान्छ, कसमा जाने कुनै पनि कुरा छैन। यो भएर कस बी माइनस सीलाई खोल्ने भने साइनमा जान्छ। अब हामीले कसको खोलेर त कसको त कससँग लाने हामीसित रिलेसन थियो हामीसित, त्यही भएर हामीले यो यतातिरबाट गएको, यो विकल्पबाट गएको। Cos square A by two, मैले कस स्क्वायर ए बाई टूलाई के लेख्न पाउँछु भने वान प्लस कस यो लेख्न पाउँछु, टू सी माइनस बी। अनि यसको सट्टा मैले के लेख्न पाउँछु भने one plus cos A divide by two लेख्न पाउँछु। अब यो टू र यो टू काट्न मिल्छ हो। अनि सी माइनस बी छ हामीसित, अनि वान प्लस कस ए बाँकी रह्यो। अब यो मल्टिप्लाई गरिदिउँ, C one plus cos A अनि minus B one plus cos A। अब यसलाई अझ मल्टिप्लाई गर्दा के हुन्छ? सी ब्राकेट खोलिदिँदाखेरि के हुन्छ? C plus C cos A minus B minus B cos A। यसपछि हामीलाई के, हामीलाई अब हामीलाई चाहिएको त, हामीलाई चाहिएको यहाँ बी र सी हो। क्वेसन हेर्नु पहिला सुरु, हामीलाई चाहिएको बी र सी हो। हामीसित के छ? ए र हामीसित दुइटै ए एको टर्म छ। अब हामीले प्रोजेक्सन लको युज गर्छौँ। प्रोजेक्सन लले के भन्छ भन्दाखेरि हामीलाई चाहिएको कुरा आएन कि यहाँ हामीसित हामीलाई कुरेको ट्रिग्नोमेट्रिक फङ्सन त आयो, बट हामीलाई खोजेको ट्रिग्नोमेट्रिक एङ्गल आएन कि। त्यही भएर हामीले प्रोजेक्सन ल युज गर्छौँ। प्रोजेक्सन ल अब के भन्छ? प्रोजेक्सन लले के भन्छ भन्दाखेरि जस्तै अब ए भयो भने ए पछि के आउँछ? बी आउँछ। बी कस ए, यसको लागि के हुन्छ? ए को लागि के हुन्छ हामीसित? ए ए आएपछि बी भयो, बी कस। अब यसपछि बी पछि के आउँछ? सी आउँछ। सी पछि यहाँ क्यापिटल लेटर सी हो भनेपछि स्मल लेटर सी अनि कस क्यापिटल लेटर बी। अब बीको लागि के हुन्छ? बीको लागि के हुन्छ? बी पछि के आउँछ? सी आउँछ। सी पछि के आउँछ? कस ए आउँछ। क्यापिटल लेटर ए लेखिसकेपछि अब सानो लेटर ए लेख्ने, कस यहाँ सानो लेटर लेखेपछि यहाँ ठुलो लेख्ने। यहाँ मैले किन ग्याप देखेँ भन्ने अहिले भन्छु है। सी इक्वल टु सी पछि के आउँछ? ए आउँछ। ए पछि कस, ए पछि के आउँछ? बी आउँछ। क्यापिटल लेटर बी लेखिसक्यो भनेपछि अब स्मल लेटर ए, त्यसपछि कस ए को यो सानो लेटरको ए छ नि, त्यसपछि यहाँ ठुलो ए लेख्छु। हामीलाई यहाँ थाहा, हामीलाई के छ यहाँ? सी कस ए चाहियो हामीसित। यहाँ सी कस ए कता छ? सी कस ए कतातिर हामीसित? सी कस ए हामीसित यो छ। हामीलाई सी कस एलाई यहाँबाट मैले खोजेँ कि यो दुईलाई त रिप्लेस गर्न खोजेँ कि मैले सी कस एलाई र बी कस एलाई रिप्लेस गर्न पऱ्यो। अब मैले सी कस ए यहाँ खोज्छु, कहाँ सी कस ए यहाँ छ भनेपछि मैले सी कस ए भनेको यो टर्म यहाँ छ भनेपछि b minus a cos C equals to C cos A लेख्न पाउँछु। सी कस ए लेख्न पाउँछु। यो भन्नु नै सी कस ए भन्नु नै यो रहेछ। अब मसित बी के छ यहाँ? माइनस, हामीसित के छ अब यहाँ के छ? Minus b cos A, minus b cos A। यहाँ त बी कस ए छ, यसलाई माइनस बी कस ए बनाउनु पऱ्यो भने मैले बी कस एलाई यतातिर लैदिएँ, माइनस बी कस ए अनि plus C equals to A cos B अनि माइनस बी कस ए छ। अब सीलाई उतातिर लैदिन्छु किनभने हामीलाई चाहिएको त माइनस बी कस ए हो, त्यही भएर ए कस बी माइनस सी। अब हामीलाई यो पनि भएँ, यसको सट्टा मैले के लेख्न पाएँ? यो लेख्न पाएँ। अब म दुइटालाई रिप्लेस गरिदिन्छु। सी प्लस, अब सी कस एको सट्टामा के लेख्ने रे? B minus a cos C minus b minus b cos एको सट्टामा के लेख्ने रे? यसको सट्टामा माइनस बी कस एको सट्टामा के लेख्ने लेख्नु पऱ्यो मलाई यहाँ प्लसै लेख्न पऱ्यो। यो माइनस त यसको माइनस हो नि त, हामीले यसको माइनस त रिप्लेस गरिसक्यौँ भनेपछि यसको ए को प्लस आयो कि यसको अगाडिको। त्यसपछि ए कस के आयो? A cos B minus a cos B minus के आयो? सी आयो। अब मैले के गरिदिन्छु भन्दाखेरि यहाँ अब काटकुट केही कुराहरू हुन्छ, केही कुराहरू यहाँ काटकुट हुन्छ। हामीसित काटकुट हुने कुरामा अब के के आयो यहाँ हुन्छ? यहाँ काटकुट गर्ने कुराहरू हामीसित के के बाँकी रह्यो यहाँ? सी र सी पनि काटियो, सी र सी पनि काटियो, प्लस सी र माइनस सी काटियो, प्लस बी र माइनस बी काट्यो। हामीसित अब बाँकी रह्यो के? माइनस ए कस सी बाँकी रह्यो, प्लस ए कस बी बाँकी रह्यो। अब मैले अब के गर्न मिल्यो भन्दाखेरि ए कस बीलाई अगाडि लेख्छु, प्लस ए कस सीलाई पछाडिपट्टि लेख्छु, अनि यहाँबाट मैले एलाई एकतिर लेख्छु, ए कस बी प्लस यहाँ माइनस है, माइनस माइनस सी, यहाँ माइनस भयो, अनि यहाँ नि माइनस भयो, अनि यहाँबाट कस सी भयो। यसरी गर्दा यो क्वेसन प्रुभ भयो। अब म फाइभको के कुन क्वेसन गराउँछु? फाइभको डी। फाइभको डी पनि सजिलै छ। फाइभको डीको लागि अब म नयाँ पेज लेख्छु। हजुरले हो बुझ्नुभयो, यसलाई स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट लिनुहोस्। मैले मजाले बुझाएको, बुझ्ने भनेपछि त म सँगसँगै गरे भए त प्रब्लमै हुँदैन। यति मजाले यति सजिलै गरिन्छ यो क्वेसन, हल्का यो दिमाग लाउनु पर्ने मात्रै कुरा थियो। अब यसपछि डीको क्वेसनमा के छ? B minus c by a cos square A by two। अब फर्मुला हाल्ने ठाउँ देखिसक्नु, मलाई बुझिसकेँ, हजुरले कहाँ फर्मुला लाग्ने भनेको बुझिसक्नुभयो। यसमा फर्मुला लगाइदिनु भने हजुरहरूको दिमागमा आइसक्नुपर्छ यतिखेरसम्म। अब यहाँ फर्मुला लाउने कुराहरू एलएचएस लेख्ने, फर्मुला लाउने ठाउँमा फर्मुला लगाइदिने, किनभने सुरुमा हामीले कुनै कुरालाई हामीले जिरो प्रुभ गर्नु छ भनेपछि मैले के भनेको थिएँ? सिम्पलेस्ट लाने, सिम्पलेस्ट लगाएर के गर्ने? सिम्पलेस्टमा लगेर मल्टिप्लाई गरिदिने अथवा त्यहाँ जे जे गर्न मिल्छ सानो क्लासको नलेज लगाएर युज गर्ने भन्थेँ। B minus a by a लेख्ने। अब यो भयो कस ए भनेको कस ए बाई टूको होल स्क्वायर भयो, plus c minus a by a छ, कस यो गर्न पाउँछु नि, अघि पनि गरेको थिएँ मैले, whole square plus a by b by c by cos C by टूको whole square. अब फर्मुला लगाइदिने। यो फर्मुला त याद छ हजुरहरूलाई। कस ए बाई टूको फर्मुला के हुन्छ? एस यस माइनस ए हुन्छ। यहाँ जुन एङ्गल हुन्छ त्यो नै यहाँ हुन्छ। एबिसीमा बाँकी नभएको ए को लागि छ भने चाहिँ ए माथि आइसक्यो भनेपछि एबिसीमा अब बाँकी रहेको के के हो? बी र सी हो भनेपछि बी र सी तल हुन्छ। बी हो भने माथि बी आइसक्छ, बीको लागि हो भने माथि बी आइसक्छ, बाँकी रहेको ए र सी तल हुन्छ। त्यसरी नै हो। अब b minus a by a, यसलाई अब ब्राकेटभित्र राखिदिने, यस छ, एस माइनस ए हो बाई फर्मुला के हो? बिसी हो, यसको होल स्क्वायर। यो र यो त काटिन्छ, पछि काट्छु म। C minus a divide by a कस बीको लागि के हुन्छ? माथि बी आइहाल्यो, एस माइनस बी आयो, तल एबिसीबाट बी माथि आइसक्यो भने चाहिँ बाँकी रह्यो एसी, यसको नि स्क्वायर हो, plus A minus B by C हो। अब कस सीको लागि रुट अन्डर, सबैको रुट अन्डर है, S minus S by S minus C, बाँकी रह्यो एबीको होल स्क्वायर। यो माथिको स्क्वायर र यो रुट काट्यो, स्क्वायर र यो काट्यो, स्क्वायर र यो काट्यो। अब के गर्ने? अब मल्टिप्लाई गरिदिने, सजिलो। अब बाँकी रह्यो, अब यसपछि सजिलो बाँकी रह्यो माथि माथितिर माथि हामीसित माथि बाँकी के के थियो? हामीसित माथि बाँकी के के थियो? बी माइनस ए बाँकी छ माथि, तल एस छ, माथि चाहिँ एस माइनस ए छ, तल एबिसी भयो। बुझ्नुभयो? यसले यसलाई काटिसकेपछि माथि माथिको मल्टिप्लाई तल तलको भयो, सी माइनस ए भयो, एस भयो, एस भयो, एस माइनस बी भयो, तल एबिसी भयो, प्लस माथि ए माइनस बी भयो, त्यसपछि एस भयो, एस माइनस सी भयो, एबिसी भयो। अब एबिसी त सबैबाट कमन लिन मिल्छ, हो कि नै? सबैबाट एबिसीलाई कमन लिन पायो। माथि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ माथि चाहिँ अब मल्टिप्लाई गरिदिने। माथि चाहिँ के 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 मल्टिप्लाई गरिदिने भन्दाखेरि माथि चाहिँ के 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 मल्टिप्लाई गर्दाखेरि एस माइनस ए लेख्ने साइडमा, अनि एस र एस ए गर्दाखेरि S square minus SA plus C minus A S square minus SB plus A minus B S square minus SC। अब के गर्ने भन्दाखेरि यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने काम हजुरको। यो माथि यो एस, यो बी माइनस यहाँ चाहिँ अब के गर्ने भन्दाखेरि रफमा देखाइदिन्छु म यहाँ। मैले त्यसरी उसलाई पनि बनाउँछु, 7 8लाई पनि, 9लाई पनि, 9को हो क्या, 10को हो, यो 10को। त्यसपछि यहाँ चाहिँ के गर्ने भन्दा बी माइनस ए छ नि, बी माइनस ए छ, एस स्क्वायर माइनस एसए छ नि। अब यसलाई बीले एस स्क्वायर माइनस एसए गर्ने, माइनस ए गर्ने, एस स्क्वायर माइनस एसए गर्ने। यसरी गर्दाखेरि BS square minus SAB minus AS square plus SA square। यसरी यो गर्दै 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 जाँदाखेरि माथितिरतिर चाहिँ सबै मल्टिप्लाई गर्दै गर्दै मल्टिप्लाई गरेर खोल्दाखेरि र पछि काटकुट हुँदाखेरि सबै जिरो आउँछ, जिरो बाई एबिसी आउँछ। मैले चाहिँ यो गर्दिनँ किनभने मलाई पहिलेदेखि थाहा माथि जिरो आउँछ भनेर। हजुरले त्यो गर्नु होला। माथि सबै काटिन्छ, सबै काटिन्छ, जिरो बाई एबिसी आउँछ र यो भनेको जिरो हो। यसरी यो प्रुभ हुन्छ। यो मल्टिप्लाई गरेर मैले देखाइनँ, हजुरहरूले चाहिँ देखाउनुपर्छ। हजुरहरूले प्र्याक्टिस पनि हुन्छ त्यो गर्दाखेरि। इक्जाममा झुक्किनुहुन्न कि यति गरेर गएपछि, यहीँ प्र्याक्टिस गरेर गएपछि चाहिँ। अब फाइभको ई गरिदिन्छु अर्को पेजमा। फाइभको ईमा पनि त्यही कसकै फर्मुला लगाउनेवाला क्वेसन छ। फाइभको ईमा बिसी छ, cos square A by two छ, प्लस सिए छ, cos square B by two छ, प्लस एबी छ, cos square C by two छ, equals to S square। S square भन्ने एस स्क्वायर। अब एस स्क्वायर, एस भनेको त हजुरहरूलाई थाहा होला। एस भनेको के हो? एस भनेको A plus B plus C divide by two। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ अघिल्लो जुनको फर्मुला लगाएको थियो नि, यहाँ पनि अब हामीले त्यही फर्मुला लगाउने, एलएचएस कस ए बाई टूको फर्मुला लगाउने। भर्खरै जे गऱ्यौँ नि उता हामीले त्यही गर्ने, बिसी गर्ने into root under S S minus A by बिसीको whole square plus CA root under S S minus B root under के तलमा के हुन्छ? तल बी आइसक्यो भनेपछि एसी भयो, यसको स्क्वायर प्लस एबी भयो, यसको यस्तो भयो। अनि त्यसपछि एस भयो, एस माइनस सी भयो, अनि त्यसपछि एबी भयो, अनि यसको चाहिँ स्क्वायर भयो, हो कि नै? स्क्वायरले यसलाई काटिदियो, एले यसलाई काट्यो, एले यसलाई काट्यो र हामीसित यो माथि भएको बिसी र माथिको बिसी र तलको बिसी काटियो, तल माथिको सिए र तलको एसी सिए काट्यो, एबी र एबी काट्यो भनेपछि माथि बाँकी रह्यो एस, एस माइनस ए बाँकी रह्यो, plus S S minus B बाँकी रह्यो, plus S S minus C बाँकी रह्यो। अब यहाँबाट मैले के लिन मिल्छ भन्दा सबैमा एस छ भनेपछि मैले यसलाई कमन लिइदिन्छु। त्यसपछि S minus A plus S minus B plus S minus C भयो। मैले यो एस चाहिँ कमन लिएको है।
फेरि कहाँबाट के गर्यो भन्ने होला नि। त्यसपछि बाँकी रहेको कुराहरू भयो माथि। अब यो यहाँ चाहिँ अब सब यहाँ एउटा यस, दुईवटा यस, एउटा यस, दुईवटा यस, तिनवटा S, three S minus A minus B minus C। S भनेको के हो अरे? मैले भनेको थिएँ, यस भनेको अगाडि चाहिँ नखोल्ने, यसको भ्यालु चाहिँ भित्र हाल्ने। यस भनेको A plus B plus C divide by के हो? डिभाइड बाई टू हो। यतिको लागि लेखा, minus A minus B minus सीको लागि टूले अहिले केही पनि सहयोग गरेको छैन। एस भयो। अब टूलाई चाहिँ मैले सबैको लागि कमन लिइदिन्छु भनेपछि टू के एलसिएम लिइदिन्छु भने तल सबैलाई टू लेख्ने, थ्री ए लेख्ने, प्लस थ्री बी लेख्ने, प्लस थ्री सी लेख्ने। अब टू त यति सबैको लागि एलसिएम लेखेँ भनेपछि यहाँ त वान छ भनेपछि यो टूले सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो। Two A minus two B minus two C S भयो। अब three A minus two A गर्दा ए आयो, three B minus two B गर्दाखेरि प्लस बी आयो, अनि थ्री सी माइनस सी गर्दा कति आयो? सी आयो। डिभाइड बाई टू गर्दाखेरि कति आयो? कति आयो? हामीलाई के आयो? हामीलाई थाहा, A plus B plus C भनेको के हो? Hence A plus B plus C divide by two भनेको एस हो। यो हामीसित ब्राकेटभित्र पनि एस आयो भन्नु नै हामीसित एस स्क्वायर आयो। यसरी प्रुभ हुन्छ फाइभको ई। अब यसपछि हामी जान्छौँ फाइभको एफमा। फाइभको एफ पनि सजिलै छ। फाइभको एफ पनि सजिलै छ। फाइभको जी चाहिँ धेरै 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 जति भने पनि त्यति इम्पोर्टेन्ट हो है फाइभको जी चाहिँ। अब एफ गरिदिन्छु, एफ र जी। हामीले आजको भिडियो चाहिँ यहीँसम्म मात्रै समेट्छौँ है। सबै क्वेसनहरू यहीँसम्म समेट्छौँ। फाइभको जीसम्म गर्छौँ आज, अनि त्यसपछि सिक्स, सेभेन बाँकी रहेको अरू चाहिँ अर्को पार्टमा गर्न कोसिस गर्छु। भिडियो धेरै लामो भयो जस्तो लाग्यो कि मलाई। ए बाई टू इन्टु रहेछ tan square B by two into tan square C by two। अब यसलाई हामीले के प्रुभ गर्न छ? हामीलाई यतातिर यसलाई गर्नु छ, S minus B by S into S minus B by S, B यहाँ सी रहेछ। यो यस्तो भयो, यो भयो, into S minus A by एसमा हामीलाई यो प्रुभ गर्नु छ। यसको लागि अब हामीले ट्यानको फर्मुला त हामीलाई थाहा। ट्यान भनेको सुरुमा एलएचएस लिने। ट्यानको फर्मुला हामीलाई थाहा कि थाहा छैन? ट्यान भनेको sine square, sine by cos हो। Sine by cos square A by two into sine square B by two by cos square B by two हो, into sine square C by two by sine cos square C by two हो कि नै? अब हामी के गर्छौँ भन्दाखेरि, अब हामीलाई थाहा छ, हामीलाई अब के थाहा छ भन्दाखेरि हामीलाई कस ए बाई टूको फर्मुला थाहा छ कि नै? हामीलाई कस ए बाई टूको फर्मुला पनि थाहा, साइन ए बाई टूको फर्मुला पनि थाहा, हामीलाई कस ए बाई टूको फर्मुला पनि थाहा छ। अब हामीले फर्मुला युज गर्छौँ। के युज गर्छौँ? फर्मुला युज गर्छौँ। अब मैले पनि यहाँ हजुरलाई टास्क दिन्छु। मैले यसको मात्र फर्मुला युज गर्छु, यो दुइटाको फर्मुला युज गर्ने काम हजुरहरूको, बुझ्नुभयो? त्यसपछि अब म साइन यसको फर्मुला के थियो म यहाँ देखाइदिन्छु। साइन ए बाई टूको अब फर्मुला के थियो? साइन ए बाई टूको फर्मुला के छ? S minus B S minus S, S minus B S minus C divide by BC। यहाँ ए आएको छ भने फर्मुलामा कतै पनि ए आउँदैन। सुरुमा ए अथवा सुरुमा यहाँ ए आयो भने यतातिर फर्मुलामा ए आउँदै आउँदैन। कसमा छ भने, कसको ए छ भने त्यो माथि सुरुमै आउँछ। त्यसरी सम्झिनुहोस्। अब कस यसको साइनको फर्मुला के थियो हामीसित? Root under S minus B S minus C by BC। यसको के हो? होल स्क्वायर हो। यता इक्वल्स टु तल हाम्रो के हो? कसको चाहिँ के थियो? रुट अन्डर एस थियो, एस माइनस ए थियो, बाई के थियो? बिसी थियो हो। बिसी यसको के हो? यसको हाम्रो स्क्वायर हो। अब यसरी नै अब यता बीको लागि के हुन्छ? बीको लागि हो भनेपछि हाम्रो बी कतै पनि आउँदैन, एस माइनस ए भयो, एस माइनस सी भयो, तल के हो? एसी हो। बी कतै पनि आउँदैन, रुट अन्डर हो।
रुट अन्डर हो, त्यसपछि एस हो। बीको लागि भनेपछि बी सुरुमै आउँछ। बी आइसक्यो भनेपछि बाँकी रहेको के हो? एबिसीमा बी माथि आयो भने एसी हो। यसमा पनि यसको स्क्वायर, यसमा पनि यसको स्क्वायर। यसको चाहिँ हजुरहरूले आफै गर्नुहोस्, यसको फर्मुला हजुरहरूले आफै गर्नुहोस् है। एएफएआई sine square, sine C by टूको formula लेख्ने र त्यसलाई स्क्वायर गर्ने, कस सी बाई टूको फर्मुला लेख्ने र स्क्वायर गर्ने है। आफै गर्नुहोस्, म भनिदिन्छु तल के गर्ने त्यसपछि भन्दाखेरि। अब यहाँ के भयो भन्दाखेरि यो स्क्वायरले यसलाई काट्यो, एले यसलाई काट्यो, एले यसलाई काट्यो, एले यसलाई काट्यो र यहाँको पनि स्क्वायरले त्यसलाई काटिदिन्छ, तलकोबाट पनि तलको काटिदिन्छ। भनेपछि माथि S minus B, S minus C बाँकी रह्यो। अनि यहाँको यो बिसी र यो बिसी पनि काट्यो, एसी र एसी पनि काट्यो। त्यहाँ चाहिँ अब त्यहाँ जे हुन्छ नि तलको र त्यो यहाँ जसरी काट्यो नि त्यो पनि त्यसरी काटिन्छ, सेम आयो भने। यहाँ माथि अब एस माइनस बी र एस माइनस सी भयो, तल के बाँकी रह्यो? एस माइनस ए बाँकी रह्यो। यहाँ के बाँकी रह्यो? एस माइनस ए बाँकी रह्यो। माथि के भयो? एस माइनस सी बाँकी रह्यो। एसी र एसी काट्यो भनिसकेपछि अब यो के भयो? एस एस माइनस बी लेखेँ। अब यतातिर चाहिँ के आउँछ भन्दाखेरि एस आउँछ, एस माइनस ए आउँछ, त्यसपछि एस माइनस बी आउँछ र एस एस माइनस सी आउँछ। अब हामीले के गर्ने भन्दाखेरि अब सबै मल्टिप्लाईमा छ, सबै मल्टिप्लाईमा भनेपछि यिनीहरू त एकअर्कालाई काट्न पाउँछन्। एस माइनस सी र एस माइनस सी काटियो, एस माइनस ए र एस माइनस ए काटियो, एस माइनस बी र एस माइनस बी काटियो। अब बाँकी रहेको S minus B divide by S into S minus C divide by S into S minus A divide by S। Prove गर्नुपर्ने यही थियो हामीलाई। हामीलाई जे प्रुभ गर्न थियो हामीले प्रुभ गरिसक्यौँ। अब फाइभको जीको क्वेसन चाहिँ धेरै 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 कति इम्पोर्टेन्ट भनौँ त्यति इम्पोर्टेन्ट छ। फाइभको जीको क्वेसन लेख्छु अब म। फाइभको जीको क्वेसन लेख्छु म अब। यो चाहिँ कति इम्पोर्टेन्ट भन्ने त हजुरहरूलाई, यो त यसपालि 2082मा आएको क्वेसन हो कि। B plus C minus A, कटको formula cot B by two plus cot C by two equals to 2a cot A by two हो। अब हामीले चाहिँ जाने भनेको एलएचएसबाट हो। यो चाहिँ ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु। यो क्वेसन चाहिँ स्क्रिनले देखिरह, स्क्रिनले पुरै समेट्न पऱ्यो कि। ल, एलएचएसबाट जाऊँ। अब यसलाई अगाडिकोलाई ब्राकेटभित्रकोलाई सुरुमा गर्ने। कट भनेको के हो? कट भनेको कस बाई साइन हो। Cos B by two by sine B by two हो कि नै? Plus cos C by two by sine C by two हो कि नै? अब कस बी बाई टूको फर्मुला र साइन ए बाई टूको फर्मुलामा हामीले रिप्लेस गरेर यसलाई चाहिँ यही छ नि यो दुईवटा फर्मुला, यसकै आधारमा हामीले यहाँ फर्मुला हाल्छौँ। जस्तै यहाँ हामीसित कस ए छ, कस बी छ हामीसित हो। त्यहाँ कस बीको ठाउँमा कस बी बाई टूको फर्मुला के हुन्छ भन्दाखेरि एस हुन्छ, एस माइनस यहाँ ए छ भनेपछि यहाँ बी छ भनेपछि बी। कस बी बाई टूको फर्मुला के हुन्छ भन्दा root under S S minus B by AC हुन्छ। त्यसरी नै सीको लागि पनि हामीले फर्मुला युज गर्छौँ। साइन सीको लागि पनि यसलाई हामीले यसमा चाहिँ सीको फर्मुला युज गरिन्छ। अनि त्यसपछि सीको फर्मुला युज गरेर अनि यहाँ चाहिँ यसलाई चाहिँ फर्मुला मैले युज गर्छु। अनि त्यसपछि हजुरहरूले हेर्नु, यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ है। यत्रो गर्दाखेरि चाहिँ फर्मुला याद भइसकेको होला हजुरहरूलाई पक्कै पनि। त्यसपछि कस बी बाई टूको फर्मुला के हुन्छ भन्दाखेरि, यसको फर्मुला के हुन्छ भन्दाखेरि कस बी बाई टूको फर्मुला चाहिँ सुरुमा रुट अन्डर गरिदिउँ, रुट अन्डर गरौँ, एस हुन्छ। अब बी हो, बीको लागि भनेपछि सुरुमै एस माइनस बी हुन्छ। बाँकी रहेको के हो? बाँकी रहेको के हो? बीको लागि भनेपछि एसी हो। अब त्यसपछि तल रुट अन्डर, ठुलो रुट, यो रुट अन्डरमै त्यो भित्र है। अब त्यसपछि साइनको लागि के हुन्छ? साइन बी बाई टूको लागि हो भनेपछि रुट अन्डर, यसमा बी कतै पनि आउँदैन, साइनमा बीको नामो निशान हुँदैन कि, एस माइनस ए आउँछ, एस माइनस सी आउँछ, तलतिर बीको लागि भनेपछि एसी आउँछ। अब त्यसरी नै हामीले यताको लागि पनि त्यही फर्मुला युज गर्छौँ। यो होल रुट अन्डर हो। अब हामीले यो होल रुट अन्डर हो। त्यसपछि सीको लागि हो भनेपछि एस एस माइनस सी भयो। सी माथि आइसक्यो भनेपछि तल के के आउनु भयो? एबी आउने भयो। यसलाई ठुलो ब्राकेट यसरी दिएर तल। अनि त्यसपछि साइन सीको लागि हो भनेपछि साइन सी फर्मुलामा कतै पनि आउँदैन, एस माइनस ए आउन सक्यो, एस माइनस बी आउन सक्यो। अब यही माथि ए र बी युज भयो भने चाहिँ हामीले तल पनि ए र बी युज गर्छौँ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि b plus c minus a छ नि, हाम्रो यो एसी रुट अन्डर भित्रैमा भएको एसीलाई पनि रुट अन्डर भित्रै भएको एसीलाई काटिदियो के। रुट अन्डर एसी छ, यो पनि यो भनेको दुइटैको लागि माथि र तल, अनि तल पनि रुट अन्डर एसी छ, यसले यसलाई काटिदियो। रुट अन्डर एबीले यसको लागि त छुट्टै हो, यो त दुइटैको लागि हो नि त, माथिको लागि पनि हो तलको पनि हो। मैले चाहिँ तलको मात्रै लेखेँ, तलको मात्रै रुटले यसले यसलाई काटिदियो कि। यसलाई चाहिँ अब मैले फेरि ब्राकेटभित्र लिएँ, त्यसपछि बाँकी रहेको टर्महरूलाई लेखिदिएँ, एस एस माइनस बी हो, त्यसपछि ब्राकेट दिएर root under S minus a हो, त्यसपछि यही ब्राकेटभित्र एस माइनस सी हो, प्लस हो, ब्राकेट हो, एस माइनस सी हो, ब्राकेटमा अब यसपछि यो यस्तो हो, रुट अन्डर हो, रुट अन्डरभित्र के हुन्छ एस माइनस ए हो, एस माइनस बी हो। अब दुइटैको माथि तल रुट अन्डर छ भने चाहिँ हामीले रुट अन्डरभित्र राख्न मिल्छ कि नै? यो दुइटालाई एउटै रुट अन्डरभित्र लेख्न पाउँछ कि नै? मजाले मिल्छ। यहाँ हामीले एसी चाहिँ यो दुइटैको लागि माथि तलको लागि हुन्छ, त्यही भएर एसी एसी काटेको, एबी एबी काटेको है। अब यो दुइटैमा तल रुट अन्डर रुट अन्डर छ भने चाहिँ मैले रुट अन्डर लिन मिल्छ? एकचोटि सोच्नु त, रुट अन्डर रुट अन्डर लिन मिल्छ? मैले यो सबैलाई बी प्लस सी माइनस एलाई यो सबैलाई रुट अन्डरभित्र लेखिदिन्छु कि म, S S S minus b सबैलाई मैले एउटै रुट अन्डरभित्र दिइदिएँ, S minus a S minus c plus root under S S minus c, root under लेख्न परेन यहाँ, अब S minus a S minus b यति भयो। अब हामीले यहाँ एउटा के गर्ने भन्दाखेरि हामीसित यो दुइटै टर्मबाट, यो त यहाँसम्म त बुझ्नुभयो होला, यहाँबाट अब हामीले यो दुइटैमा कमन भएको टर्म के छ, यहाँ पनि यस कमन छ, यहाँ पनि यस कमन छ, हो कि नै? त्यसपछि यस मात्रै कमन छैन, एस माइनस ए पनि कमन छ, एस माइनस ए पनि भएको छ। हामीले कमन भएको टर्मलाई बाहिर निकाल्न मिल्छ किन नमिल्ने? दुइटैमा कमन छ भने त्यसलाई त्यो कुरा बाहिर आउँछ। B plus c minus a गर्ने, माइनस ए भयो। त्यसपछि यो दुइटैमा कमन भएको के हो? रुट अन्डरको रुट अन्डरमै हुन्छ, फेरि रुट अन्डर हटाएर बाहिर निकाल्ने होइन, एस हुन्छ, किनभने यो भित्र जाँदाखेरि फेरि रुट अन्डर भित्र त जानु पऱ्यो नि त, नत्र त म्याथमेटिक त इरर भयो। त्यही भएर एस आयो, यसपछि के भयो? एस माइनस ए कमन आएको। त्यसपछि यसलाई मैले ब्राकेटभित्र राखिदिएँ। ब्राकेटभित्र अब हामीसित बाँकी रहेको कुरा के छ? माथितिर हामीसित एस माइनस बी बाँकी छ, अनि तल चाहिँ हामीसित के भयो? एस माइनस सी बाँकी रह्यो हो। त्यसपछि यहाँ प्लस छ, रुट अन्डर छ, यस बाहिर गइसक्यो भनेपछि एस माइनस सी बाँकी रह्यो। त्यसपछि हामीसित एस माइनस ए बाहिर गइसक्यो भनेपछि एस माइनस बी बाँकी छ। यसलाई ब्राकेटभित्र बन्द यस्तो गरिदिएँ। ल ठिक छ यहाँसम्म। अब चाहिँ के लिने भन्दा भित्रको कुराहरू छन् नि, भित्रको कुराहरूबाट हामीले एलसिएम लिने के। भित्रको कुराहरूलाई के गर्ने हामीले अब एलसिएम लिने। के गर्ने म भन्दै जान्छु। B plus c minus a, यो त बाहिर, अब ठिकै यो बाहिर, यस बाहिरको बाहिर यो अब मैले नबनाउनेसम्म योलाई बाहिर कमन आसी त साथी पासी त खेल्न जान पऱ्यो नि त, साथी पासी बाहिर निस्केर खेल्न गयो, यो साथी नपाएका भित्र खान। अब यहाँ चाहिँ माथि डिस्ट्रिब्युट हुन्छ, एस माइनस बी भयो, माथि तल डिस्ट्रिब्युट गरिदिएको, त्यसपछि एस माइनस सी भयो plus root under S minus c भयो, अनि यहाँ चाहिँ root under S minus b। एउटैमा थियो, मैले दुइटैलाई आधी आधी यिनीहरूको उ गरिदिएँ कि औँसो बन्ड गरिदिएँ, यसलाई पनि माथिको दिएँ रुट अन्डर दिएँ, यसलाई पनि रुट अन्डर दिएँ, दिन पाउँछु कि नै? दिन पाउँछु कि नै? ल त्यसपछि यहाँ b plus c minus a छ, रुट अन्डरभित्र एस छ, एस माइनस ए छ। अब मैले के लिन्छु, तलबाट मैले एलसिएम लिन्छु, root under S minus c root under S minus b। अब एसी त एस माइनस सी पहिल्यैदेखि छ, एस माइनस बी छैन भनेपछि root under S minus b छ, यसलाई नै मल्टिप्लाई गर्छ रुट अन्डर एस माइनस बीले। एसी त एस माइनस बी पहिल्यैदेखि छ भनेपछि एस माइनस सीले त्यसैलाई नै मल्टिप्लाई गर्छ root under S minus c। यहाँसम्म बुझ्नुभयो कि नै? त्यसपछि b plus c minus a छ, त्यसपछि रुट अन्डर छ, एस छ, एस माइनस ए छ, ब्राकेट छ। अब यो दुइटैको भित्र अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि root under S minus b multiply root under S minus b गर्दाखेरि चाहिँ यो चाहिँ रुट चाहिँ हट्छ के, यो दुईटा ए इन्टु ए भनेको त ए स्क्वायर हो। जस्तै यहाँ पनि root under S minus b into root under S minus b भनेको रुट अन्डर एस माइनस बीको होल स्क्वायर हो। होल स्क्वायरले यसलाई यसलाई काटिदियो भनेपछि मसित बाँकी रह्यो एस माइनस बी। अब मैले के लेख्न पाएँ? एस माइनस बी लेख्न पाएँ, प्लस यहाँ पनि त्यही केस भयो, एस माइनस सी लेख्न पाएँ। त्यसपछि रुट अन्डर दिएर मैले के लेख्न पाएँ? एस माइनस सी लेख्न पाएँ। अनि त्यसपछि यसलाई मैले ब्राकेट यस्तो दिएर एस माइनस बी लेख्न पाएँ, हो कि नै? अब माथि बी छ। अब यस्तो खाले यस्तो आइसक्यो भने चाहिँ माथितिर टु एस हुन्छ। अब प्लस गरिदिने, B plus C minus A गर्ने, रुट अन्डर एस गर्ने, एस माइनस ए गर्ने। माथितिर के भयो? माथितिर टु एस भयो, माइनस बी माइनस सी भयो। त्यसपछि root under S minus C, root under S minus B। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्नुभयो कि नै? मैले नेक्स्ट पेज टर्न गर्न लागेको छु। त्यसको लागि हजुरहरूले के गर्नु पऱ्यो? मैले नेक्स्ट पेज टर्न गर्नुभन्दा अगाडि हजुरहरूले यो पेजको स्क्रिनसट लिनुहोस्। यहाँदेखि गर्न थालेको यो पेजको स्क्रिनसट लिनुहोस्, अथवा मैले यहीँ पनि गर्न मिल्छ भने अझै एउटा स्टेप यहाँ गरिदिन्छु। हामीलाई थाहा छ, एस भनेको A plus B plus C divide by two हो। यो टूले मैले यतातिर मल्टिप्लाई गरेर टु एस भनेको A plus B plus C हो। मैले यहाँ टु एसको सट्टामा A plus B plus C लेख्न पाउँछु, मजाले पाउँछु। B plus C minus A, S S minus A, root under two एसको सट्टामा मैले के लेख्न पाएँ? A plus B plus C लेख्न पाएँ, माइनस बी लेख्न पाएँ, माइनस सी लेख्न पाएँ। ब्राकेट तल रुट अन्डरभित्र एस माइनस सी, फेरि अर्को दिएर एस माइनस बी। अब काट्निन्छन् के? यो र यो काट्यो, यो र यो काट्यो भनेपछि त्यहाँ हामीसित बाँकी रह्यो ए मात्रै बाँकी रह्यो हो। B plus C minus A छ मसित, बाहिर रुट अन्डरभित्र एस माइनस ए छ। अनि मसित यहाँ चाहिँ के भयो? बाँकी रह्यो कि ए बाँकी रह्यो। यसलाई मैले भित्रै लैदिएँ। अब यसलाई मैले भित्र लैदिएँ। भित्र लैदिएपछि मसित माथि रह्यो ए बाँकी रह। तर यसलाई भित्र लैदिएँ, बट मैले मल्टिप्लाई चाहिँ गरेँ होइन। त्यसपछि एस माइनस सी बाँकी छ, त्यसपछि root under S minus B बाँकी छ। बुझ्नुभयो? यसलाई चाहिँ मैले अहिले मल्टिप्लाई चाहिँ गरेको छैन है। अब के गर्ने भन्दाखेरि, अब यहाँसम्म बुझ्नुभयो, यहाँसम्मकोलाई अब यहाँसम्म त मजाले लेख्नुभयो नि। यही कुरालाई म अब नेक्स्ट पेजमा गर्न जान्छु। त्यही कुरालाई म लेख्छु। अब यतातिर मैले के लेखिरहेको थिएँ? B plus C minus A लेखेको थिएँ हो। अनि त्यसपछि B plus C minus A लेखेको थिएँ। अनि त्यतातिर के आएको थियो? यस्तो आएको थियो, इक्वल्स टु इक्वल्स टु भएको थियो। अनि त्यसपछि रुट अन्डर एस आएको थियो, अरू यो आएको थियो, यो आएको थियो भने चाहिँ मैले अब यसलाई यता लगाएर लेखिहाल्छु। एस थियो, एसको यसलाई मैले भित्र लगाएको थिएँ, एस माइनस ए थियो, अनि इन्टु थियो, ब्राकेटभित्र यहाँ नलाइदिए पनि हुन्छ, लगाइदिए पनि भयो। अनि के थियो? ए थियो, रुट अन्डर के थियो? एस माइनस सी थियो, root under S minus B थियो, ब्राकेट क्लोज थियो। अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीले चाहिँ एउटा दिमाग लाउनुपर्छ कि मैले यस त लगाइसकेँ, यस लगाएर मैले माथि काटिसकेँ। अब चाहिँ हामीलाई के गर्नु छ भन्दाखेरि अगाडिको B plus C minus एलाई चाहिँ हामीले अब यसलाई चाहिँ मैले चेन्ज गर्नु छ, किनभने यो त हामीलाई B plus C plus A हामीलाई रिजल्टमा कतै पनि चाहिएको छैन। हामीले प्रुभ गर्ने पछि यता यो चाहिएको त चाहिएको छैन। अब के गर्छु भन्दाखेरि मैले यसमा चाहिँ A plus B plus C बनाउन खोज्छु। मैले ए प्लस बी बनाउन, सी बनाउन खोज्दाखेरि मैले यहाँ एउटा जोडिदिएँ, A plus B plus C। मैले यहाँ के जोडेँ? एलाई जोडेँ। भनेपछि कुनै कुरा म्याथमा जोड्न मिल्दैन भनेपछि त्यसलाई मैले घटाइदिएँ र यहाँको माइनस ए त पहिल्यैदेखि छ। भनेपछि A plus B plus C minus two A। अनि मैले यस भनेको A plus B plus C divide by two हो, टु एस भनेको A plus B plus C हो। अनि यो अब यो भनेको के हो? A plus B plus C भनेको के हो? टु एस भयो, two S minus two A आयो। बुझ्नुभयो कि नै? अब मैले ए प्लस सी माइनस एलाई टु एस माइनस टु ए लेख्न पाएँ। यहाँ मैले टु एस माइनस टु ए लेखेँ। अनि हामीसित यो सिङ्गल भएको ए थियो नि, यो त ब्राकेट कुनै यस्तो रुट अन्डरभित्र छैन भनेपछि मैले यसलाई के गर्छु भन्दाखेरि यसलाई मैले अब अगाडि लगेर यहाँ लेखिदिन्छु कि यो एलाई मैले यता लेखिदिएँ। अनि त्यसपछि मसित यहाँ बाँकी रह के? रुट अन्डरभित्र भएको एस हो, एस माइनस ए हो, इन्टु हो, ए अगाडि लैसक्यो भने चाहिँ वान हो। त्यसपछि यो चाहिँ यतिको लागि है। अनि त्यसपछि S minus C root under S minus B भयो। अब चाहिँ के गर्ने भन्दाखेरि अब रुट अन्डर वान भनेको के हो? वानै हो। भनेपछि हामीले वानलाई अब हामीले के लेख्न मिल्छ? रुट अन्डर वान पनि लेख्न मिल्छ। भनेपछि ए भयो, two S minus two A छँदैछ। यो चाहिँ हामीसित root under एस छ, एस माइनस एस छ। अनि मैले यहाँ के गर्न मिल्छ भन्दाखेरि रुट अन्डरलाई चाहिँ राखौँ, वानलाई चाहिँ वानमै राखिदिउँ। वानको रुट अन्डर यो जब रुट डिस्ट्रिब्युट हुन्छ नि, माइनस वानले पनि रुट पाउँछ नि, यसरी रुट वान भन्ने पाउँछ भनेको वानै हो नि त, जस्ताको तस्तै हो नि त त्यो भनेको त। एस माइनस सी लेख्न पाइयो, अनि त्यसपछि एस माइनस बी लेख्न पाइयो। अब दुइटैको भित्र रुट छन् भनेपछि अघि चाहिँ मैले किन नलगाएको भन्दाखेरि ए एउटा रुटभन्दा बाहिर भएको कुरा थियो र एउटा रुटभन्दा भित्र भएको कुरा थियो, त्यही भएर मैले यसलाई चाहिँ होल रुटमा नलगाएको। अब चाहिँ मैले होल रुटमा लानु भयो, किनभने यसको भित्र यो पनि रुट अन्डरभित्र, यो पनि रुट अन्डरभित्र छ नि, यो दुइटा हामीले सँगै लेख्न मिल्छ। ए भयो, टु एस माइनस टु ए भयो। अनि त्यसपछि अब यहाँ के हुन्छ भन्दाखेरि ठुलो ब्राकेट भयो, एस भयो, तल चाहिँ एस माइनस ए भयो, एस माइनस सी भयो, अनि त्यसपछि एस माइनस बी भयो। यहाँसम्म बुझ्नुभयो? अब हामीले के गर्ने भन्दाखेरि अब अगाडिबाट टू छ नि हामीसित, यहाँ त दुईवटा टू छ भनेपछि मैले एउटा टूलाई कमन लिने, ए त पहिल्यैदेखि बाहिरै छ भनेपछि एस माइनस ए छ। अनि हामीसित के छ, रुट अन्डर एस छ, एस माइनस ए छ, एस माइनस सी छ, एस माइनस बी छ हो। यस्तो छ भने कुनै कुरा एस माइनस ए छ नि, यो एस माइनस ए भनेको S minus A into root under S minus A हो कि नै? कुनै कुरा ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ, त्यो भन्नु नै रुट अन्डर एस माइनस ए को होल स्क्वायर हुनु भनेको हो। त्यो भनेको एले एलाई काटेर हुनु भनेको त एस माइनस ए नै हो नि त। अब मैले यो एस माइनस एलाई रुट अन्डरभित्र लान पऱ्यो भने के गर्नुपर्छ? स्क्वायर गर्नुपर्छ हो। पहिला म गर्छु, बुझाउँछु। टु ए बाहिर टु ए बाँकी रह्यो, त्यसपछि रुट अन्डर छ, एस छ, एस माइनस ए को होल स्क्वायर छ। यो होल स्क्वायर छ नि, स्क्वायरले चाहिँ यसलाई आफ्नो यसको चाहिँ काटिदिन्छ कि, यसले आफ्नोलाई चाहिँ काट्छ कि, यो स्क्वायरले यसलाई काटेर यो जस्ताको तस्तै बन्छ कि। त्यही भएर भित्र लाँदाखेरि कुनै कुरालाई, जस्तै यहाँ कुनै नर्मलमा भएको कुरालाई भित्र लाँदाखेरि स्क्वायर गरेको, यहाँ काट्ने चाहिँ होइन है। त्यसपछि यसलाई यसरी राख्ने, त्यसपछि एस माइनस ए छँदैछ, एस माइनस बी लेख्ने, एस माइनस सी छँदैछ। अब यहाँ दुई स्क्वायरमाथि एउटा यो टर्मलाई र यहाँबाट एउटा टर्मलाई काट्न मिल्यो भनेपछि टु ए छ, रुट अन्डर छ, एस छ, अनि माथितिर चाहिँ एस माइनस ए छ, रुट अन्डर तल उसमा चाहिँ एस माइनस बी छ, एस माइनस सी छ भनेको टु ए आयो। अनि यो भनेको के को फर्मुला भन्दा यो फर्मुला भनेको चाहिँ ठ्याक्कै कट ए बाई टूको फर्मुला हो। अब हजुरहरूले कट ए बाई टूको फर्मुला गरेर हेर्नुहुन्छ भने कट ए बाई टूको फर्मुला भनेको root under S S minus A, कसमा कसको बेलामा कट भनेको त कस बाई ए हो, cos A by sine A हो। अब कस ए बाई टूको सट्टामा ए बाई टू भयो, कस ए बाई टूको सट्टामा हुने कस ए बाई टूको फर्मुलामा एस एस माइनस ए हुन्छ, तर डिभाइडमा भएको यसको कसको डिभाइडमा हो, यहाँको फर्मुलामा जुन डिभाइडमा हुन्थ्यो नि त्यो डिभाइडमै साइनको डिभाइडमा हुन्थ्यो, जस कारणले गर्दा त्यो दुइटा काटिन्छ र यो चाहिँ एस माइनस बी। अब हजुरले यस्तो लम्ब्याउने कुरा बुझ्नुभन्दा नि कट ए बाई टूको फर्मुला यो हो, यो आइसकेपछि मैले यो लेखेँ। हामीलाई प्रुभ गर्नुपर्ने यही थियो हो, हामीले प्रुभ गर्नुपर्ने यही थियो। ल मजाले यहाँसम्मको स्क्रिनसट लिनुहोस् र ल स्क्रिनसट लिँदै लिँदै जानुहोस्। ल आजको लागि यति नै। मैले अब अर्को भिडियोमा सिक्सदेखि 6, 7, 8, 9, 10 सम्म भ्याउने कोसिस गर्छु। हजुरहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन, फर्मुला प्रुभ गरेको हजुरलाई फर्मुला घोकाको भिडियोहरू हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्र अरू भिडियोमा जानुहोस्। अब अर्को भिडियोमा चाहिँ मैले यो भिडियोमा चाहिँ मैले 4 र 5लाई कम्प्लिट गरेँ। अर्को भिडियोमा मैले 6, 7, 8, 9, 10लाई कम्प्लिट गर्नेछु र त्यसपछिको अर्को पार्टमा चाहिँ हामीले ट्रिग्नोमेट्रीलाई कम्प्लिट गर्नेछौँ। सोलुसन अफ ट्रायङ्गलको भिडियो वान सर्ट भिडियो आएको छ, आइसकेको छ। त्यहाँबाट 2 मार्क्सको क्वेसन फिक्स हुन्छ। सोलुसन अफ ट्रायङ्गलबाट 2 मार्क्सको क्वेसन फिक्स हुन्छ, 1 मार्क्सको एमसिक्यूमा आउँछ त्यही च्याप्टरबाट। त्यसको चाहिँ मैले वान सर्ट गराइदिएको छु। वान सर्ट भनेको जम्मा 30 मिनटको भिडियो हो। 30 मिनटको भिडियो हेरेर हजुरले 3 मार्क्स गेन गर्न सक्नुहुन्छ। प्रत्येक 10 मिनट इक्वल्स टु 1 मार्क्स भनेर हेर्दा हुन्छ। यहाँसम्म हेरिदिएको लागि धेरै धेरै धन्यवाद। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूमा नि सेयर गर्नुहोस्।